Current Noodles presents Mero Euta Sathi Cha Reloaded with Naresh Bhattarai. Title sponsor Current Hot and Spicy Noodles. Powered by
Pond's Skin Institute's Detox Face Wash. No bhari bhari, only bright skin. Miracles happen.
Supported by
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
Philly Tea.
सन्तान प्राप्तिका लागि वात्सल्य।
Current Noodles presents Mero Euta Sathi Cha Reloaded with Naresh Bhattarai.
नमस्कार। करेन्ट नुडल्स प्रेजेन्ट्स मेरो एउटा साथी छ रिलोडेडमा यहाँलाई हार्दिक स्वागत अनि न्यानो न्यानो अभिवादन। आज मसँग अत्यन्त लोकप्रिय व्यक्तित्व हुनुहुन्छ, अत्यन्त प्रभावशाली युवा, जसको प्रभावमा तपाईँ पनि बग्नु भएको छ, डुब्नु भएको छ र तपाईँलाई असाध्यै धेरै मनपर्छ। बहुआयामिक व्यक्तित्व, नाम भने तपाईँ आफै उहाँका आयामहरूलाई पहिलाइहाल्नुहुन्छ, प्रकाश सपुत। त्यसपछि प्रकाश सपुतसँग को भन्ने यहाँहरूलाई लाग्ला, दिल शिरीष, सञ्चारकर्मी, सर्जक, अर्को असल व्यक्ति। आज दुई मेरा भाइहरू नै हुनुहुन्छ उहाँहरू, मेरा प्यारा भाइहरूसँगको रमाइलो कुराकानी मेरो एउटा साथी छ रिलोडेड अब म अगाडि बढाउँछु। दुवै मेरा प्यारा मान्छेहरूलाई स्वागत अनि नमस्कार है।
धन्यवाद दाइ।
नमस्ते, धन्यवाद दाइ।
के छ प्रकाश हालखबर?
ठिकठाक छ, अलिकति रस पनि छ, अलिकति उत्साह पनि छ, अलिकति डर पनि छ, तर समग्रमा एकदमै आनन्द छ।
आहा है, मलाई असाध्यै मनपर्ने मान्छे प्रकाश सपुत।
हजुर,
म कसैको फ्यान हो भने एक प्रकाश सपुतको पनि हो।
खुसी लाग्यो दाइ,
प्रकाशले गर्ने सृजना जुन छ र प्रकाशको जुन बानी व्यवहार जुन छ त्यो असाध्यै प्रशंसनीय छ क्या। ओके, र आज दोस्रोचोटि मेरो एउटा साथीसँग मैले पाएँ, साह्रै खुसी लागेको छ दिल भाइसँग। ओके, अब प्रकाशको बसन्त आउँदैछ, बसन्तले दौडधुप गराइराखेको छ।
एकदमै दाइ,
ओके, म कार्यक्रमको सुरुवातमै जुन सोचले बसन्त भन्ने निर्देशन गरेको हो, निर्माण गरेको हो, लेखेको हो, सृजना गरेको हो, जुन जुन सोच र उद्देश्यका साथ ती सबै पुरा हुन्। धेरै धेरै शुभकामना।
एकदमै दाइको आशीर्वाद लागोस्। यसै पनि दाइको प्रेजेन्टेसन दाइले भनिरहँदाखेरि चाहिँ त्यो छुट्टै खालको एनर्जी आउँछ र त्यही भएर पनि हामी जहिले पनि फिल्मको इभेन्टहरूमा दाइलाई देखिरहेका हुन्छौँ कि, र हाम्रोमा पनि दाइको उपस्थिति थियो, हौसला थियो।
आहा आहा,
सो दाइको त्यो एनर्जी र प्रेजेन्टेसनले नै केही हुन्छ भन्ने खालको जोस आउँछ कि, त्यसको धन्यवाद दाइलाई।
Thank you. हुन्छ नै पनि, ओके, किनकि इमान्दार सर्जकको यदि खोजी गर्ने हो भने नेपालमा कमै मात्रै भेटिन्छ, त्यो मध्येको एक प्रकाश सपुत हो है।
हुन्छ पनि हो। thank you so much दाइ।
अब दिल भाइ के छ हालखबर?
ठिकै छ दाइ,
अब दिलसँग अरू बेला त भेट भएको हो, हाम्रो दिल मिलेकै हो होइन। अब आज कार्यक्रममा पनि यो मौका जुर्यो,
एकदमै खुसी लाग्यो दाइ। अहिले बसन्तले हामीलाई फेरि एक ठाउँमा जुरायो।
जुरायो। आहा, आफ्नो बारेमा अलिकति केही भनिदिउँ न दिलले ल त आफ्नो बारेमा।
सबैभन्दा कठिन कुरा चाहिँ आफ्नो बारेमा भन्न होइन, हामीले धेरै कुराकानी गर्छौँ, अरूको बारेमा भन्न चाहिँ हामीलाई एकदमै कम्फर्ट नै हुन्छ, मनदेखि नै भन्न पनि सक्छौँ अनि कति चिज अरूको खुसीको लागि पनि हामीले भन्छौँ, तर आफ्नो बारेमा भन्न जति चाहिँ जटिल कठिन चिज चाहिँ मलाई अर्को चिज चाहिँ लाग्दैन।
अरू लाग्दैन अघि। प्रकाश सपुतसँगको के सम्बन्ध हो, के नाता हो?
ठ्याक्कै सम्बन्ध यसलाई के नाम दिन सकिन्छ, तर म चाहिँ ऊ स्कुलदेखि नै हामी एउटै गाउँमा जन्मियौँ अनि वल्लो गाउँ र पल्लो गाउँ भएर हामी त्यो एउटा गाउँको जनजीवनमा हामी बाँच्यौँ। अनि ऊ र म चाहिँ ऊ भन्दाखेरि अलि अप्ठ्यारो सुनिएला, उहाँ नै भन्नु पऱ्यो होइन प्रकाशजी।
नै कार्यक्रम
दाइ प्लिज, होइन म भनिदिन्छु, सजिलो हुन्छ। पहिला म दाइको बारेमा भनिदिन्छु। दाइ र मेरो गाउँ चाहिँ अथवा हाम्रो जन्मस्थान चाहिँ एउटै, पहिला चाहिँ साबिकको गाउँपालिका भन्छ होइन, ए वडा गाविस, दाइको 1 नम्बर, हामी 4 नम्बर।
वडा गाविस
हाम्रो त्यतिखेर चाहिँ सबै वडाको 9वटै वडाको एउटा मात्रै हाई स्कुल थियो माध्यमिक तहको, र त्यतिखेर म 6मा पढ्दाखेरि चाहिँ दाइहरू 10मा पढ्नुहुन्थ्यो। सो मलाई स्कुलको कुराहरू चाहिँ मलाई त्यति याद छैन।
नौमा 9 10मा
दाइ अलिअलि बल खेल्नुहुन्थ्यो, कविताहरू भन्नुहुन्थ्यो, जे होस् कार्यक्रमहरू चलाउनुहुन्थ्यो, त्यस्तो मात्रै याद छ।
पछि दाईहरू अलि अलि छिटो सदरमुकाम प्रवेश गर्नुभयो र सदरमुकामबाट उहाँहरूले हाम्रो लागि धेरै कुरा लिएर आउनुभयो।
अह
पछि चाहिँ इभन पहिलोचोटि जस्तो हाम्रो म चाहिँ दाईलाई गुरु भन्छु कि खासमा चाहिँ, किनभने हाम्रो स्कुलको रेगुलर पाठ्यक्रम बाहेक अरू पनि पुस्तकहरू हुन्छन् संसारमा होइन, अक्षरका संरचनाहरू अरू पनि हुन्छन् भनेर सिकाउने नै दाईहरू हो कि। पहिलोपटक हामीलाई साहित्य भनेको के हो होइन, गीत कसरी लेखिन्छ, कविता कसरी लेखिन्छ, गजल कसरी लेखिन्छ भनेर एउटा क्लास लिएर हामीलाई त्यसरी लेख्न सिकाउने पहिलो गुरु नै दिलशिरिष दाई हुनुहुन्छ।
मैले अघि ऊ भन्दाखेरि अथवा तिमी भन्दाखेरि चाहिँ कहिले कहिले अप्ठ्यारो लाग्छ कि मलाई पछिल्लो समय चाहिँ। पहिला पहिला एकदमै कम्फर्ट नै लाग्थ्यो,
हिट नहुँदाखेरि अथवा लोकप्रिय नहुँदाखेरि भन्दाखेरि सहज भयो होइन, अब हिट भएपछि लोकप्रिय भएपछि त अरूको मान्छे बढी हुन्छ नि त फेरि होइन, अनि भन्दाखेरि फेरि कमेन्ट आइहाल्छ, ए प्रकाश सपुतलाई हेपेको, तिमी भनेको, तँ भनेको, अथवा यो भनेको त्यो भनेको भन्ने पनि त आउँछ नि त होइन।
हिट नहुँदाखेरि। हो हो हो, अनि एकदमै त्यो एकदमै हो, हाम्रो बेला बेलामा झगडा भइरहेको छ।
त्यो डरले हो कि क्या हो?
मैले चाहिँ यो विषयमा चाहिँ उनी एकचोटि विदेशको कार्यक्रममा थिए, मैले चाहिँ प्रकाशजी कहिले आउनुहुन्छ भन्ने टाइपले सम्बोधन गरेँ।
यो विषयमा
अनि उहाँले चाहिँ त्यो यति रिसाउनु भयो कि अब तपाईँ हाम्रो संवाद चाहिँ हुँदैन भन्ने टाइपले नै त्यस्तो प्रतिक्रिया।
है। अब तपाईँ हजुर भनेर गफ नगरौँ न, जे अरू बेला प्रकाशलाई सम्बोधन गर्ने हो त्यही सम्बोधनमा गफ गरौँ त।
मैले उहाँलाई रेस्पोन्सै गरिनँ। हो, त्यसै क्याजुअल होस् भन्ने हो कि मेरो चाहिँ जहिले पनि त्यही होइन।
हो,
उहाँले इभन मलाई कहिलेकाहीँ प्रकाश ब्रो अथवा प्रकाशजी होइन, अथवा हुन त जे भने पनि फरक त पर्ने होइन होइन, तर त्यो मलाई गरुङ्गो लाग्छ कि दाइहरूले चाहिँ इभन कहिलेकाहीँ जिस्केर जिस्केर होइन, कहिलेकाहीँ उहाँले सिरियसली नै अरू मान्छेहरू जस्तो आज पनि ऊ भन्ने कि उहाँ भन्ने कि भनेर दाइले चाहिँ अप्ठ्यारो मान्नुहुन्छ नि, यस्तो नहोस् भन्ने चाहन्छु कि
कन्फ्युज।
एक्ज्याक्टली।
म चाहिँ।
यदि त्यस्तो भयो भने त आत्मीयता घट्छ त, माया त घट्छ त। तपाईँ हजुरमा हो नि, हो नि, तपाईँ हजुर भन्नेमा गइयो भने त, उहाँ भन्नेमा गइयो भने त नाता त पर पर पुग्यो त।
बारहरू पर्खालहरू नहोस् भन्ने हो।
त्यो आत्मीयता, त्यो बाल्यकालको एउटा अथवा त्यो स्कुलको त्यो जीवन अथवा आफ्नो गाउँले भाइ अथवा त्यो ठाउँ त्यो छिमेकको जुन कुरो आउँछ त्यो त आउँदैन त फेरि।
अनि मैले भन्दै थिएँ दाइको बारेमा। त्यसपछि चाहिँ त्यो चाहिँ मेरो सम्बन्धको कुरा भयो। दाइको आफ्नो आइडेन्टिटीको कुरा गर्दाखेरि चाहिँ धेरैजनाले अब नचिनेको पनि हुन सक्नुहुन्छ।
अह
दाइ चाहिँ पत्रकारिता र साहित्यलाई सँगसँगै अगाडि बढाइरहनु भयो बागलुङमा हुँदाखेरि।
हो
इभन पत्रिकाहरू निकाल्ने बेलामा चाहिँ जस्तो सुरु सुरुमा जुन साहित्यिक माहौल बनेको बेलामा चाहिँ पत्रिकाहरू निकाल्नेदेखि लिएर अनि त्यसपछि पछि महासङ्घ, पत्रकार महासङ्घको अध्यक्ष भएर उहाँले भवन पनि बनाउनु भयो बागलुङमा।
अह
अनि एफएममा पनि हामी केही छोटो समय सहकार्य गऱ्यौँ। अनि त्यसपछि उहाँले आफ्नो एउटा अहिले कथालिका भनेर अनलाइन पनि छ आफ्नो, र विशेष गरेर अहिले हामी सँगसँगै अझै क्लोज भएको चाहिँ चलचित्र बसन्तको प्रोजेक्ट हेड नै हुनुहुन्छ।
हो
सबभन्दा यो प्रोजेक्टले कसैको टाउको खाइरहेछ भने त्यो प्रोजेक्ट हेडको खाइरहेछ, सो उहाँको टाउको बढी खाइरहेछ, हामीलाई आनन्द छ। त्यही नै हो। र सम्बन्धको कुरा त अब हामी यो यात्रामा मलाई लाग्छ मेरो यात्रामा सबैभन्दा नजिकको साथी नै दिलदाई हो।
अह पक्का
उहाँले मलाई कसरी हेर्नुहुन्छ त्यो थियो होइन तपाईँको क्वेसन चाहिँ?
हो नि, हो नि।
हो, गाउँमा चाहिँ उनी चाहिँ स्कुल लेभलमा एकदमै सानो थियो।
अह
अहिले चाहिँ उनको फिगर सिगर अलिक ठुलो भयो। स्कुलमा चाहिँ 6मा पढ्दाखेरि चाहिँ एकदमै सानो, तर गीत चाहिँ त्यो शुक्रबारे अतिरिक्त क्रियाकलाप हुने, प्रतियोगिता हुने, गीतमा चाहिँ पहिलेदेखि नै एकदमै हल्लिएर गाउने के।
अह अह अह
अनि पर्फर्मेन्स वाइज पनि त्यति बेलादेखि नै एउटा पर्फर्मर त वेल पर्फर्मर बन्छ भन्ने जस्तो फिल हुन्थ्यो मलाई।
अह
त्यहाँबाट उनी गीतहरू गाउँदै हिँड्ने त्यस्तो खालको भयो। म चाहिँ प्रोग्रामहरू चलाउँथेँ।
अह
अनि त्यसपछि चाहिँ उनी 9मा 6, 7, 8मा पढ्दाखेरि क्या मैले उनलाई चाहिँ हामी गजलको प्रशिक्षण तालिम, गजल मुक्त कसरी लेख्ने भनेर सिकाउँदाखेरि चाहिँ स्कुल लेभलमा हामीले चाहिँ के बर मागी फर्क्यो भन तिमीले पुज्ने देउता छिटो, त्यो गीतको अन्तरा लेखेर चाहिँ उनीहरूलाई गीत लेख्न सिकाएको थियौँ, गजल लेख्न सिकाएको थियौँ।
अह अह ओके, यो त कस्तो मिठो सुन्दर सम्बन्ध रहेछ नि त।
हजुर,
अब यो सम्बन्धलाई अझ सुमधुर गजलबाटै गरौँ न त, केही गजल सुनौ न।
जीवनमा कहाँ सपना जस्तो विपना पाउन सकिन्छ, जीवनमा कहाँ सपना जस्तो विपना पाउन सकिन्छ, आफ्नै सपनाहरूले ऐठन हुन्छ अनि कसरी निदाउन सकिन्छ।
अह
जीवनमा कहाँ सपना जस्तो विपना पाउन सकिन्छ, आफ्नै सपनाहरूले ऐठन हुन्छ अनि कसरी निदाउन सकिन्छ। बाँचुन्जेल राम्रो गर्नु मरे त मरिहालिन्छ, बाँचुन्जेल राम्रो गर्नु मरे त मरिहालिन्छ, मलामी जस्तो कहाँ घाट पुगेर फिर्ता आउन सकिन्छ।
अह
आफ्नै सपनाहरूले ऐठन हुन्छ अनि कसरी निदाउन सकिन्छ। बाँचुन्जेल राम्रो गर्नु मरे त मरे हालिन्छ, मलामी जस्तो कहाँ घाट पुगेर फिर्ता आउन सकिन्छ। बेनामी सम्बन्धका प्रमाण मेट्यौ मेटायौ तिमीले, बेनामी सम्बन्धका प्रमाण मेट्यौ मेटायौ तिमीले, भन मनमा बाँकी छ याद यो कसरी मेटाउन सकिन्छ। जीवनमा कहाँ सपना जस्तो विपना पाउन सकिन्छ। बारम्बार सपनाहरू मर्दा आफ्नै मन घाट जस्तो लाग्छ, बारम्बार सपनाहरू मर्दा आफ्नै मन घाट जस्तो लाग्छ। खै के गरी यो मूर्छित सपना बिउझाउन सकिन्छ। आफ्नै सपनाहरूले ऐठन हुन्छ अनि कसरी निदाउन सकिन्छ। घाट चाहिँदैन मान्छेहरू त आगो बिनै जल्छन्, घाट चाहिँदैन अचेल मान्छेहरू त आगो बिनै जल्छन्, मात्र केही राम्रो गर उनीहरूलाई जिउँदै जलाउन सकिन्छ। जीवनमा कहाँ सपना जस्तो विपना पाउन सकिन्छ। आफ्नै सपनाहरूले ऐठन हुन्छ अनि कसरी निदाउन सकिन्छ।
कस्तो मिठो, कस्तो मिठो भाव। आफ्नो सपना ऐठन भएको छ?
भएको छ नि है, हामीले जे सोचिन्छ त्यो सबै सपनाहरू त कहाँ पुरा हुन्छ।
अह अह
धेरै सपनाहरू चाहिँ मनभित्रभित्रै कोसिस गर्दा पनि पुरा नभएर कहिले कहिले चाहिँ आफ्नो मन पनि त्यो
अह अह
सपनाहरूको घाट जस्तो महसुस चाहिँ बेला बेलामा हुन्छ।
दिलको खास सपना चाहिँ के थियो पहिला?
हामी चाहिँ यस्तो गाइडेन्सबाट हुर्कियो कि सपना के देख्ने अथवा सपना के
अह
के के हुन्छन्
बनाउने के हुन्छ भन्ने चिज पनि हामी राम्रोसँग महसुस गर्न सकेनौँ।
अह
र गर्दै जाँदा, यात्रा गर्दै जाँदा हामी जे बन्यौँ, आज जे बन्यौँ त्यो चाहिँ गर्दै जाँदा भइएको
अह भनेको यो देखेको सपना होइन, भएन।
भएन। म चाहिँ बजार झरेपछि चाहिँ रेडियोमा बोल्छु भन्ने अथवा रेडियोकर्मी बन्छु भन्ने त्यो सपनामा लामो समय अल्झिएँ। त्यो सपनालाई नै आफ्नो एउटा गन्तव्य त्यही बनाएर चाहिँ अगाडि बढेँ। आज त्यही चिजको जगमा चाहिँ यहाँसम्म आइपुगेको छु।
आफ्नो जुन कर्म छ अथवा जुन उपलब्धि हासिल छ यसबाट खुसी त हुनुहुन्छ नि?
खुसी छु दाइ।
सबभन्दा ठुलो कुरो खुसी होइन त? यता प्रकाशको चाहिँ के सपना थियो? सपना ऐठन भयो कि भएन?
अब दाई यहाँ भेट भयो भनेर धेरै फुर्कायो होइन, अथवा दाईको बारेमा बोल्यो, आजभोलि अलिक बढी बोल्छ, प्रशंसा गर्छ भन्नेहरू जस्तो होला होइन। तर हामीलाई चाहिँ धन कमाउने बाहेक, लाहुर जाने बाहेक अरू पनि सपना हुन्छ भनेर सिकाएकै दाईहरूले हो कि, बुझ्नुभयो नि। जस्तो दाईहरू बजार गएर त्यो सपना देख्नुभयो, अरूसँग सङ्गत भयो क्याम्पसमा होइन, अरू रेडियो कर्मीहरूसँग भेट भयो, लेख्ने पनि सपना हुनसक्छ, लेखक बन्ने पनि सपना हुनसक्छ, आरजे बन्ने पनि सपना हुनसक्छ भनेर दाईहरूले चाहिँ त्यो सपना देख्नलाई बजारै पुग्नु पर्यो। हामीले चाहिँ बजार पुग्नु परेन। हामीले चाहिँ म गाउँमै हुँदाखेरि नै मैले भनिहालेँ, जब उहाँहरूले चाहिँ हामीलाई अक्षर लेख्न सिकाउनु भयो, त्यसपछि चाहिँ अब यो धन कमाउने सपनाबाट, लाहुर जाने सपनाबाट, भर्ती हुने सपनाबाट म चाहिँ थोरै डाइभर्ट भएर अब चाहिँ लेखक बन्ने होइन, अब पारिजात बन्ने, अब लक्ष्मी प्रसाद देवकोटा बन्ने, अब चाहिँ भूपी शेरचन बन्ने भन्ने सपनाहरूतिर डाइभर्ट भइयो कि, बुझ्नुभयो नि, दाईहरूले गर्दाखेरि
ओके।
त्यति बेला चाहिँ हामीले साहित्यिक पत्रिकाहरू निकाल्न थालेका थियौँ।
निकाल्नु हुन्थ्यो होइन। अब त्यतिखेरको सपना भनेकै अब त्यो पत्रिकामा एउटा कविता कसरी छाप्ने, त्यो आफ्नो नाम कसरी त्यो पत्रिकामा निकाल्ने भन्ने सपनाहरूतिर गइयो होइन। अनि त्यो सपनाले बिस्तारै डोराउँदै डोराउँदै फेरि जस्तो गाउँमा सिडी भिसिडीहरू आउन थाले, गाउँमा टेलिभिजनहरू आउन थाले, अनि टेलिभिजनहरू हेर्न थालेपछि फेरि यता कला साहित्यमा, सङ्गीतमा, त्यसरी त्यो सपनाहरूको हामीले देखेको सपनाभन्दा पनि सिकेको सपना भन्न मिल्छ क्या होइन दाइ?
ओके।
पछि आर्जन गरेको सपनाहरू चाहिँ
स्वतःस्फूर्त यात्राको क्रममा चाहिँ
यात्रामा चाहिँ यत्र सिक्दै त्यही आर्जन गर्दै अनि त्यही सपनालाई फेरि आफ्नो सपना बनाउँदै त्यसरी अगाडि बढ्यो जस्तो लाग्छ।
ओके। समयले जता जता डोर्यायो त्यतै त्यतै लाग्यो हो।
गाउँमा हुँदासम्म, गाउँबाट हामीले एउटा माध्यमिक तहको पढाइ सक्दासम्म चाहिँ हामी ठ्याक्कै के बन्ने भन्ने थिएन।
ओके।
उनी पनि म पनि जति बेला हामी सदरमुकाम झऱ्यौँ त्यसपछि बल्ल हामीले आफ्नो सपनाहरूलाई अलिकति फराकिलो दायरामा हिँडाउने बाटोहरू पहिलाउन थाल्यौँ। उनले पनि सायद त्यहीँबाट उनी गायक बन्छु भन्ने, कलाकार बन्छु भन्ने पनि त्यहीँबाट सपना त्यो अङ्कुरण भयो र अझ फैलिँदै आयो। मेरो पनि त्यही मैदानबाट आफूलाई चाहिँ उभ्याउँदै गएँ। त्यो बेलामा म एउटा रेडियोमा चाहिँ एउटा विज्ञापनमा मात्र बोलेको थिएँ कि, त्यो पनि गाउँमा चाहिँ ठुलो हल्लाको विषय हुन्थ्यो त्यो बेलामा।
फेमस।
है। अब
मैले भने नि दाइ, हाम्रो पृष्ठभूमि त एउटै हो नि त। जस्तो हामीलाई मलाई लाग्छ दाइ अब लाउरे पृष्ठभूमिबाट भएको हुनाले दाईको सपना भने पनि उद्देश्य भने पनि मेसोपरी त्यो अरूले दाईको लागि देख्ने सपना भनेकै लाउरे हुने अथवा परदेश जाने हो कि। हाम्रो पनि अब हाम्रो बेलासम्म चाहिँ गाउँमा बसेर कृषि गरेर खान सकिन्न, हलो जोतेर खान सकिन्न भनेर काकाहरू बुवाहरू परदेश जाने ऊ भइसकेको थियो अभ्यास भनौँ न, त्यो जीवनशैली त्यो भइसकेको थियो।
ओहो,
तर हाम्रो पहिलो सपना भने पनि उद्देश्य भने पनि लाहुर जाने नै हुन्थ्यो।
अझ बढी सफलता मिलोस् भाइलाई, शुभकामना।
धन्यवाद।
नाम अनुसारकै काम भइरहेछ होइन, प्रकाश छर्ने काम भएको छ आफ्नो क्षेत्रबाट, कलाबाट, सृजनाबाट होइन, असाध्यै राम्रो कुरा। अब दिलका कुराहरू बिस्तारै आउँदैछन्, अब आउनु जरुरी छ है।
हो
अब प्रकाशले आज यति कुरा गर्दाखेरि अब धेरैलाई त्यो नोटिस हुन्छ। दिलको आफ्नो पहिचान त छ, तर पनि एउटा स्थानमा पुगिसकेको लोकप्रिय मान्छेहरूले भनिदिँदाखेरि अझ बढी खास रूपमा नोटिस हुँदो रहेछ क्या, धेरैमा देखेका छौँ। र अब जुन रूपमा दुई दाजुभाइका कुराहरू छन् अब अझ बढी आउँछन्। अब यता सृजनात्मक हिसाबमा प्रकाशको कुरो आउन बाँकी छ, दिलको सृजना त सुन्ने हो मुक्तक हगि।
हजुर
प्रकाशका गीत हामीले बारम्बार सुनेका छौँ। प्रकाश लेख्ने मान्छे हो, सबै किसिमको कुराहरू लेखिया छ, कलम चलाएको छ सबै विधामा।
हजुर,
भनेपछि के सुनौ त आज अलिकति सुरुवातमै?
मैले सम्झेर सुनाउँछु तपाईँलाई।
ओके ल, यो अब यो त कविता त सम्झेर सुनाउने कुरा भयो, गीतको कुरो त सम्झिनु परेन।
हुन्छ, सम्झेर अलिकति। हजुर, गीत
अब बसन्तकै गीत सुनौ नि त, ल त।
हुन्छ, बरु त्यो सुनाऊँ न होइन। कस्तो कस्तो के भएको खोइ मलाई, माया के हो भन्देऊ न कोही मलाई, साँझ पार्यो झमक, ओ मन परेको मायालु किन हो गमक। धन्यवाद।
कस्तो मिठो यो गीत, जति सुन्यो त्यति सुनौ सुनौ लाग्छ।
हजुर,
एक समय गलबन्दी गीत नसुनिकन म एक्सर्साइज नै गर्दैन थिएँ, मेरो बिहानी नै हुँदैन थियो। ओके, मेरो जीवनमा यति धेरै नजिकिएको मान्छे प्रकाश।
खुसी लाग्यो।
ओके, त्यही भएर मलाई बडो खुसी लाग्छ क्या आफूलाई मनपर्ने मान्छेलाई भेट्दाखेरि।
Thank you दाइ।
फेरि धेरै कुरा सोध्न पनि आउँदो रहेछ, थाहा छ?
हजुर
हो।
मनले खाएको मान्छे र सबभन्दा बढी मन पराएको मान्छे यदि अगाडि पाइयो भने के के न सोधौँला भन्ने चाहिँ हुन्छ। त्यो कुराकानी गर्दै गर्दाखेरि पछि फिल हुन्छ कि ओहो मैले त यो पनि सोध्नु पर्ने थियो, त्यो पनि सोध्नु पर्ने थियो, यो पनि छुट्यो, त्यो पनि छुट्यो भन्ने हुन्छ क्या। मलाई आज त्यस्तै होला कि जस्तो नि भइरहेछ, तर केही छैन। अब म अलिकति फर्मेटमा पनि छु। कार्यक्रम अब अहिले त यो त कति सिजनमा हामी आइसक्यौँ नि होइन, धेरै लामो पनि भइसकेको छ।
हजुर हजुर दाइ।
अनि यहाँ मसँग केही फर्मेटका कुराहरू छन्, फ्याट्ट दिमागमा आउने कुरा। अब करेन्ट नुडल्सले प्रायोजन गरेको छ, करेन्ट भन्ने त्यो त लाग्ने भयो नि त चट्टै होइन।
ए
भनेपछि फ्याट्ट दिमागमा के आउँछ छोटो शब्दमा? ल म दुवै दाजुभाइलाई हो यो होइन, म पाले पालो सोध्दै जान्छु।
हुन्छ दाइ।
फ्याट्ट दिमागमा आउने कुरामा प्रकाशलाई ठुलो मान्छे भन्यो भने को आउँछ दिमागमा?
हजुरबा, हजुरबा आउँछ ठुलो मान्छे भने।
हजुर बुवा। किन?
खै हाम्रो घरमा चाहिँ सबभन्दा ठुलो हजुरबा हुनुहुन्थ्यो कि, त्यही भएर होला ठ्याक्कै।
ओके, यता
सन्दुक रोहित, किनकि मलाई त्यो उहाँले चाहिँ गाउँ गाउँ पुगेर चाहिँ आँखै नदेख्ने मान्छेहरूलाई त्यो पुनर्जीवन दिए जस्तो पुनर्दृष्टि दिएर चाहिँ संसार देखाउनु हुन्छ नि होइन।
सन्दुक रोहित होइन, डाक्टर साहब
त्यो फेरि एकचोटि दृष्टि गुमेर फेरि संसार देख्न पाउँदाखेरि चाहिँ कस्तो होला, त्यो देखाउँदाखेरिको खुसी कस्तो होला, त्यो चिजले मलाई उहाँ चाहिँ एकदमै त्यो
ठुलो मान्छे लाग्छ। हो, आफ्नो विचार। धनी मान्छे चाहिँ को लाग्छ?
विनोद चौधरी धनी त।
विनोद चौधरी। ओके, यता
विनोद चौधरी नै होला।
होला। खुसी मान्छे चाहिँ प्रकाशलाई को लाग्छ?
खुसी चाहिँ मलाई अहिले बच्चाहरू अलि बढी खुसी लाग्छ।
ओके
मेरो बच्चाहरू छन् नि, जस्तो मैले अलि नजिकबाट देख्दाखेरि चाहिँ यिनीहरू खुसी नै छन् जस्तो लाग्छ मेरो बच्चा, आफ्नो बच्चाहरू चाहिँ होइन, किनभने उनीहरूलाई अरू कुराको केही त्यो महसुसै गर्दैनन् नि त।
ओके, आफ्ना आफ्ना बच्चाहरू खुसी।
म मान्छेहरूलाई भेट्छु कि जति पनि मेरो वरिपरिका मान्छेहरू छन् खुसी त छन् होला, तर उनीहरू केही न केही कुरामा अल्झिएका छन्, केही न केही तनाव छ, अरू केही नभए पनि यो देशको जुन अवस्था छ त्यसले भए पनि उनीहरूलाई तनाव दिइरहेको छ। सो खुसी भन्ने बित्तिकै मलाई बच्चाहरू चाहिँ याद आउँछ। सायद म उनीहरूसँग बस्दाखेरि म खुसी हुने भएर हो कि दाइ, सायद त्यो हुनसक्छ।
ओके, त्यो पनि हुनसक्छ होइन। यता चाहिँ को लाग्छ?
खुसी भन्ने बित्तिकै तपाईँले म विजय कुमारको खुसी पुस्तक सम्झेँ र अर्को एङ्गलबाट व्यक्तिको कुरा गर्दाखेरि चाहिँ म स्वयं हो कि जस्तो लाग्छ।
ओके,
किनभने चाहिँ धेरै धनी मान्छेहरू पनि मैले देखेँ होइन, सफल मान्छेहरू पनि देखेँ, त्यो कुनै कुनै हिसाबले मानसिक तनावग्रस्त भएर जिराखेको अथवा खुसी चाहिँ हुन नसकेको जस्तो हुँदाखेरि चाहिँ बरु आफू सानो सानोमा खुसीमा रमाउने मान्छेहरू पनि बढी खुसी हुन्छन् कि जस्तो लाग्छ।
मान्छे आफै खुसी लाग्छ। ओके, असल मान्छे चाहिँ को लाग्छ त्यसलाई?
प्रकाशै लाग्छ,
प्रकाश सपोत। ओके, प्रकाशलाई को लाग्छ असल मान्छे?
दाइ लाग्छ मलाई।
हो, यता दिलले भन्यो भनेर दिललाई भने त होइन नि।
होइन होइन
पैसा तिरेर त होइन।
त्यही हो।
होइन, मैले भेटेका यो यात्रामा भेटिएका मध्ये होइन मान्छेहरूको गुण अवगुणहरू हुन्छ, थुप्रै गुण अवगुण हुन्छ होइन, तर मलाई साँच्चीकै जस्तो यो मैले मात्रै भने होइन, तपाईँ बागलुङ गएर जो पत्रकारिता गरिरहेका उहाँसँग सङ्गत गरिरहेका अधिकांश मान्छेलाई सोध्नुहोस्, साँच्चीकै जस्तो परिस्थितिमा पनि असल हुन सक्ने मान्छे चाहिँ हो दिल दाइ।
आहा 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 मैले पनि भेटेको जति भयो दिललाई बारम्बार भेट्दाखेरि पनि हो एउटै रूपमा पाइरहेको छु।
त्यो विभिन्न रङहरू देखिन्छ नि त मान्छेको त, एउटै त्यो एकदमै म कसरी सक्नुहुन्छ जस्तो लाग्छ, असल लाग्छ।
उत्तिकै हँसिलो, सहयोगी, आत्मीय मान्छे लाग्छ मलाई। असल मान्छे हो, यसमा दिल कुनै शङ्का छैन।
बरु दाइले मेरो मन राख्नुभयो जस्तो लाग्छ।
ओके, अब यो असल मान्छेपछि दुखी मान्छेको नि कुरा गरौँ न, को होला दुखी मान्छे? को लाग्छ र किन?
यतिखेर त मै छु दाइ सबभन्दा दुखी, अलिक ठुलो भारी बोकिरहेको छु जस्तो लाग्छ मलाई चाहिँ अहिले। भारी अलि ठुलो, जसो फिल्म बनाएर रिलिज भइरहँदाखेरि चाहिँ त्यो आफ्नै भारीले अलि दुःख दिइरहेको छ भन्ने चाहिँ लाग्छ।
हो, अरूको फिल्म खेल्दाखेरि यति भारी बोके जस्तो लागेको थिएन, आफैले निर्माण गर्दा निर्देशन गर्दाखेरि लाग्यो।
हो, लागेको थिएन मलाई चाहिँ। हो, त्यसो ठुलो भारी बोक्ने मान्छेलाई अलिक दुःख हुन्छ नि त। सो दुःखी भनेर तपाईँले सोचेको त्यो इनर पिसको कुराहरूमा त्यो डिफ्रेन्ट कुरा भयो, तर झट्ट हेर्दा अलि अलि बढी म दुःख गरिरहेको छु, अलिक ठुलो भारी बोकिरहेको छु भन्ने लाग्छ।
ओके, यता चाहिँ
अब उनले त्यति भनिसकेपछि मलाई चाहिँ पछिल्लो समयमा उनले जति धेरै चिज बेहोरिराखेका छन्, एउटै मान्छेभित्र कति भूमिकाहरू हुन सक्छन्, अथवा त्यो राइटरका हिसाबले, डिरेक्सनका हिसाबले, आर्टिस्टका हिसाबले, गायकीका हिसाबले, सङ्गीतकारका हिसाबले, इभन साउन्ड बिजिएम अरू चिजमा पनि उनले गरिरहेको त्यो जुन कामहरू छ र यो बिचमा जस्तो खालको उतार चढावहरू आइरहेको छ, त्यो चिजले चाहिँ इमान्दारीपूर्वक राम्रो गर्न खोज्दा खोज्दै पनि किन यस्तो भइरहेछ भन्ने चिजले चाहिँ अलिअलि दुःखी भयो जस्तो हुन्छ, तर म सम्झाउँछु।
अह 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 हो, दाजुभाइको सम्झाउने बुझाउने काम मैले बुझिरहेको छु। अहिले अर्कोचोटि सोध्छु म, अहिले पछि त सम्झाउने बुझाउने कुरो पनि छ नि त। अब यो चाहिँ अब मान्छेको प्रकारका लागि मैले सोधेँ होइन, अब अझ छोटो रूपमा धेरै कुरा नभनिकन फ्याट्ट
अलि लामो भयो, फ्याट्ट भएन, करेन्ट भएन
लामो
फ्याट्ट ल यो करेन्ट लागेन, अब
यो अलिकति।
ए ओके ओके।
करेन्ट लाग्ने गरी बसन्त सपना, यता
सपना
समाजको बहुआयामिक कथा,
समाजको बहुआयामिक कथा, यता सोधे प्रकाश सपुत।
एउटा असल सर्जक,
ओके, दिलको कुरा गर्नु पर्यो, दिल सिरिस
यतिखेर त सबभन्दा नजिकको मान्छे।
नजिकको मान्छे। ओके, अघि मैले मान्छेको प्रकारमा यो छुट्याएको छु क्या होइन, नजिकको मान्छे भन्दा को आउँछ भन्ने कुरा भयो, दिलको कुरा आयो। ओके, साथी भन्ने बित्तिकै दिमागमा आउने कुरा के हो?
नाम चाहिँ मेरो दिमागमा साथी भनेर त्यो जुन स्कुल लेभलको साथीहरू हुन्छन् नि ती नै बस्दो रहेछ कि होइन। साथी भन्नाले अलि साथी भनेको त हामी अलिकति क्याजुअल, त्यसका थुप्रै बहुआयामिक अर्थहरू छन् होइन, त्यसलाई विश्लेषण गऱ्यो भने त सायद त्यो पछि पनि लाग्ला के हो साथी भनेको भन्ने हिसाबले। तर अहिले मेरो दिमागमा चाहिँ सुरेश एउटा नाम आयो
ओके गुड। यता
दुःख सुखको पर्याय जस्तो लाग्छ।
दुःख सुखको पर्याय साथी भन्ने त्यो आउने कुरा,
पर्याय
साथी भनेको चाहिँ।
यो फ्याट्ट आफ्नो दिमागमा के आउँछ भन्ने कुरा हो क्या, के सोचिन्छ भन्ने कुरा हो
हो, त्यही भएर त्यो दाइले एकदम चिट गरिरहनु भएको छ, एकदम
किन
नै हो।
फ्याट्टै त्यही आयो।
मेरो त्यही आइरहेको थियो, मैले
ए हो,
त्यो पनि हुनसक्छ, अथवा प्रकाशलाई सोधिसके पछाडि अब उत्तर म यो दिन्छु भने पनि हुनसक्छ।
भन्नु मात्र तिमीले ब्रिफिङ गरेको हुनाले
त्यो प्लानिङ गर्न पाइयो नि त, त्यो समय
हो त्यो
पाइयो पाइयो के
पाइयो।
हो त्यो
ओके,
समय छ नि।
म यस्तो यस्तो बढी मलाई धेरैजनाले जस्तो यो क्षेत्रमा चाहिँ एकदमै धेरै सिरियस छ यो मान्छे होइन। अब म कस्तो हुन्छ भने मेरो पर्सनालिटी चाहिँ भर्खरै म्युजिक भिडियोमा यस्तो छमछम नाचिरहेछ, हाँसिरहेछ, ठ्याक्कै कट भन्ने बित्तिकै उता गएर सिरियस भएर बसिरहेछ कि। अनि मैले यो कुरा चाहिँ दाइलाई भनेको थिएन। म बढी सानैबाट दाइहरूबाट इन्सपायर भयो, ल यस्तो सिरियस मान्छेसँग सङ्गत गरेपछि कहिले ऊ भइन्छ त होइन। अनि मलाई एकदमै धेरै सिरियस भइस् भनेर मेरो साथीभाइहरूले आरोप लगाउँछन्, हेर्नुहोस् मेरो सङ्गत यस्तो मान्छेसँग छ, अनि म कसरी चाहिँ यस्तो रमाइलो हुन सक्छु।
ओके, यो एउटा गम्भीर आरोप सँगसँगै बडो मिठो आरोप पनि हो यो, होइन?
मिठो आरोप,
यो मिठो आरोप हो। पैसा भन्ने बित्तिकै दिलको दिमागमा चाहिँ के आउँछ?
त्यो आधारभूत आवश्यकता जस्तो लाग्छ।
हो, धेरै कमाउनुपर्छ भन्ने आउँछ कि आउँदैन?
छैन त्यही पुग्ने चाहिने पुग्ने जति मात्र भए हुन्छ
छैन है। हो, महत्त्वाकांक्षी मान्छे हो कि होइन?
होइन। महत्त्वाकाङ्क्षा अब प्रगतिका लागि त एक खालको महत्त्वाकाङ्क्षा त छ, तर धेरै महत्त्वाकाङ्क्षी छ।
छैन। प्रकाशको दिमागमा चाहिँ पैसा,
मेरो दिमागमा चाहिँ पैसा भन्ने बित्तिकै ऋण आउँछ दाइ।
ऋण आउँछ।
किनभने मेरो एउटा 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 फेजमा चाहिँ ऋणले चाहिँ मलाई एकदमै धेरै मानसिक रूपमा, दाइलाई पनि थाहा छ त्यो फेज चाहिँ होइन, अलिकति हामी +2 पढ्दै गर्दा अलिकति यो फरक टाइपको सपना देखियो भनेको त्यो रेगुलर जीवन सपनाहरूभन्दा त्यो टाइममा चाहिँ एक दुईजना मान्छेको ऋणले, अलिकति पारिवारिक ऋणले चाहिँ मलाई एकदमै असर गरेको थियो त्यो समयमा मानसिक रूपमा। अनि त्यतिखेर चाहिँ म पैसा भएको भए लगेर यिनीहरूको मुख बन्द गरिदिन्थेँ भन्ने
पैसा कमाउनु पर्छ भन्ने भावना त्यही बेलामा आएको हो।
चाहिँ त्यही बेलामा चाहिँ पैसा कति इम्पोर्टेन्ट छ त मसँग पैसा भएको भए चाहिँ यस्तो यस्तो गर्थेँ भनेर त्यो समयमा अलि बढी सोचिन्थ्यो होइन। पछि चाहिँ प्लानमा काम गर्न थाल्यो, ए काम गरेपछि पैसा आउँदो रहेछ भनेर आफूलाई त्यसरी आफ्नो मानसिकतालाई त्यस्तो बनाइयो। पैसाको बारेमा सोच्दै हो भने झन् पैसा आउँदैन, बरु काम गर्यो प्लान अनुसार गऱ्यो भने चाहिँ पैसा आउने रहेछ भनेर पछि मात्रै बुझ्यो। सुरुमा चाहिँ कसरी हुन्छ पैसा कमाउने र त्यो ऋण तिर्ने भन्ने थियो। सो पैसा भन्ने बित्तिकै मलाई ठ्याक्क केही नसोचिकन मेरो दिमागमा चाहिँ ऋण आयो। यसको थुप्रै पक्षहरू छन्।
अहिले पनि त्यही आउँछ पैसाभन्दा
अब त ऋण मुक्त भइयो,
ऋण।
अहिले फेरि होइन, फेरि ऋण थप्यो नि त दाइ, बसन्त बनाइयो होइन, त्यसमा अरूको पैसा परेको छ, त्यो पनि एक प्रकारले म तपाईँहरूको चाहिँ कमाउँछ है बसन्तले, तपाईँहरूलाई आउँछ भनेर भनेको छ, ऋण त होइन।
अब त ऋण दिइया छ होला। ए बसन्तले त कमाइसकिसकेको छ त, चल्न मात्र बाँकी हो होइन। अब कति कमाउँछ भन्ने कुरा हो, सङ्ख्या मात्र थपिने हो, लगानी त फिल्मको उठिसक्यो
आशा गरौँ दाइ।
होइन। तर जुन सोच हो त्यो सोच पुरा हुनु जरुरी छ।
हो हो।
ओके, अब यो कुरा सँगसँगै अब अझ छोटो रूपमा भन्नु पर्यो, फिल्म भन्ने बित्तिकै कुन फिल्म दिमागमा आउँछ अथवा के आउँछ दिमागमा? किनकि अब फिल्मको मान्छे हो नि त।
फिल्म भन्ने बित्तिकै चाहिँ एउटा उकाली ओह्राली भन्ने फिल्म आउँछ दाइ।
ओके, ठ्याक्कै पहिलोचोटि हेरेको फिल्म पनि त्यही हो कि?
पहिलोचोटि त होइन, तर राजेश दाई, म दिलीप दाईको एकदम फ्यान, त्योमा राजेश दाई र दिलीप दाईको
ओके,
फिल्म हो त्यो चाहिँ, त्यो याद आउँछ मलाई त्यो।
याद आउँछ। यता चाहिँ हामी तिन भाइ फिल्म भन्ने बित्तिकै।
म चाहिँ हामी तिन भाइ,
ओके है, अब गीत भन्ने बित्तिकै कुन आउँछ फ्याट्ट आउने दिमागमा?
पुरानो भाइ हामीले
फ्याट्ट अहिले चाहिँ खै गीत भन्ने बित्तिकै मेरो दिमागमा चाहिँ अब नडाटी भन्नुपर्दा कुन आउँछ। अहिले चाहिँ मेरो एउटा गीत रिलिज हुँदैछ हाम्रो चलचित्रको, सायद यो एपिसोड आउँदासम्म भइसक्छ नै होला, हेर्दै आँखामा भन्ने गीत आयो।
त्यसो त सुनौँ न त।
नहोस् माया कृष्ण र राधा झैँ, तिमी बिना हुन्छु म आधा झैँ, हेर्दै आँखामा अन्तिम सास फेर्न पाम तिम्रै काखमा।
आहा, कस्तो मिठो, कसरी जानेको यस्तो लेख्नलाई? यो मान्छेको मन छुने गरी, धेरैको भावनालाई समेट्ने गरी लेख्न कसरी जानेको प्रकाश?
अब
कहाँबाट आउँछ यस्तो? के खानुपर्छ होइन?
हो।
के खानुपर्छ दाइ? हरेस हन्डर ठक्कर
के
केले सिकाउँछ?
दुःखले भन्ने रे कि। खै अब त्यो संरचना त उहाँहरूले सिकाउनु भयो, भूत चाहिँ उहाँहरूले हालिदिनु भयो हो दाईहरूले होइन।
अह अह अह
लेख्ने कुराहरू चाहिँ होमवर्क मात्रै हुँदैन, लेख्ने कुराहरू चाहिँ यस्तो पनि छ संसारमा भनेर उहाँहरूले सिकाउनु भयो।
अह
त्यही कुरालाई चाहिँ अलि सोच्दै सोच्दै गयो। कामै त्यही भएपछि त हाम्रो एकनारायण भण्डारी सरले भन्नुहुन्थ्यो कि सर्जक, तिमी 3 महिना अर्को काम गर्ने, हलो जोत्ने अथवा अरू केही गर्ने नि, एक दिन मात्रै गीत लेख्छु भनेर बसेर चाहिँ हुँदैन। तिमी गीतै लेख्छु भनेर सोचिरहने हो भने त केही न केही त आउँछ नि त।
अह
सो त्यो जता जता बग्यो त्यतै बगिने हो जस्तो लाग्छ मलाई।
भनेपछि बग्नु पर्यो।
बग्नु पर्यो।
अब कसरी बग्ने भन्ने कुरा हो क्या। म पनि यसो लेखौँ भन्छु, जान्दै जान्दिनँ नै।
दाइ त्यो लेख्नुहुन्छ नि, असाध्यै राम्रो लेख्नुहुन्छ
अब यसरी सबैको मन समेट्ने गरी लेख्न सक्नु पऱ्यो नि त, जोड्ने गरी लेख्नु पऱ्यो नि त। ल क्लास लिनु पर्ला आज, क्लास दिने होइन दुवैजनाले, यसो ट्रेनिङ सुरु गरौँ न हो बरु।
होइन के हो दाइ?
दाइको त हामीले गीतै सुनेर बल्ल गीत अलिअलि लेख्ने।
ओहो, अब मलाई लाज लाग्ने भयो।
हो यस्तो भयो दाइ, दाइहरूलाई सुन्दै दाइहरू हुर्नु भएको रहेछ, दाइलाई सुन्दै म हुर्केको, मलाई सुन्दै कोही त छैन नि। म अझै त्यो उर्लिन चाहन्न, म बुढो हुन चाहन्न।
कस्तो रमाइलो कुरा आइरहेछ यार। ओके, अब दिललाई चाहिँ गीत भन्ने त्यो कुन आउँछ दिमागमा?
मैले एकदम पुरानो सुन्ने चाहिँ तिमीले मिस कल गर्दा भन्ने श्रवण मुकारुङ दाइले लेख्नुभएको, त्यो चाहिँ मैले अलिक धेरै सुन्छु।
ओके, यो अलिकति गुनगुनाइदिउँ न, मलाई त सुन्न मन लाग्यो। कस्तो ल दिलको पनि स्वर सुनौ त।
होइन, म
सुनौँ त दाइ, फेरि अर्को के पनि हो भने फेरि हेर्नु है, एकदम रोचक पक्षहरू छ होइन। मेरो बारेमा त धेरै थाहा छ, दाइको कुरा गरौँ न आज।
के छ?
दाइहरू फेरि हामी गाउँमा मेला हुँदाखेरि चाहिँ दाइहरू बजार बस्ने होइन, आफ्नै गाउँमा आउँदा पनि दाइहरू सेलिब्रेटी हेर्नुहोस् होइन।
हो हो,
टक्क अब दाइकै गाउँमा मेला लागेको छ, फेरि तलतिर घर छ उहाँको, मासतिर मेला लागेको छ होइन। अनि र पनि चाहिँ उहाँहरू त बजार बसिरहने नि त। अनि ठ्याक्क अब गाउँमा आउँदाखेरि उहाँहरू कलाकारसहित आउने होइन, विष्णु खत्रीहरू होइन, त्यो दाइहरूसँग पुरा फेमस कलाकारसँग आएर अनि दाइहरूले पनि सुरुमा ओपनिङमा चाहिँ दाइहरूले गीत गाउने, अनि सबै मेलासेला भयो, कार्यक्रम चलायो अरूले चलायो, भलिबल कार्यक्रम अरूले चलायो होइन।
गीत गाइदिने।
अब ठ्याक्क कार्यक्रम चलाउन चाहिँ ल दिल श्री आउँदै हुनुहुन्छ भनेपछि बल्ल कार्यक्रम सुरु रमाइलो भयो भने त्यो लेभलको सेलिब्रेटी हो कि दाइ भनेको चाहिँ।
ओहो दिल,
हो कि
साह्रै खुसी लाग्यो। यो खुसी अझ बढी दुगुना गर्नका लागि सुनौँ न ल
एक लाइन सुनौँ
होइन, गीत
त,
सही फस्नुभयो, अलिक सजिलो गीत भन्नुपर्छ नि।
त मेरो सट्टामा चाहिँ होइन, तिमीले उद्धार गर्नुपर्छ मेरो।
ल ल म सपोर्ट गर्छु, मलाई अलिक
ल ल
होइन,
मेलोडी अलिक कन्फ्युज छ।
मलाई गीत त गाउन आउँदैन, म सुन्न चाहिँ एकदम मनपर्छ, तर गाउन चाहिँ, तर लेख्न चाहिँ मनपर्छ।
अलिकति चाहिँ सुनौ न केही। ओके, ओके, त्यो त थाहा पाइएको छ, तर गीत कस्तो गाइन्छ भन्ने कुरा सुन्न खोज्या हो।
हो
ओके, अब यो गीत त गीतै चाहियो।
दाइको आफ्नै गीत सुनौँ न त, एउटा सुन गालेर औँठी रसाउनु भन्ने एउटा गीत चाहिँ दाइले आफै लेख्नु भएको छ, हाम्रो नर दाइले गाउनुभएको।
ल सुनौँ त, ओ ल प्लिज प्लिज प्लिज, ल त ल त ल त
त्यसको मेलोडी बिर्सेन म गाइदिन्थेँ।
ल त,
त्यसको मेलोडी चाहिँ
सुन गालेर
औँठी रसाउनु औँठी रसाउनु आफू हाँसी दुनियाँ हँसाउनु चन्द्रमामा बस्ती बसाउनु।
आहा
हेर त,
यो चाहिँ
सुन गालेर औँठी रसाउनु, आफू हाँसी दुनियाँ हँसाउनु, चन्द्रमामा बस्ती बसाउनु।
आहा आहा, उद्देश्य पनि आयो होइन,
माया प्रेम पनि आयो, बिछोड पनि आयो, खायो दाइ
माया प्रेम पनि आयो, सबै आयो। त्यसै दिल सिरिस भयो त कुरो यहाँ आयो नि त होइन।
उद्देश्य आयो रे।
ल अब यो सँगसँगै अझ पनि अब गायक गायिकाको कुरो पनि जोड्नु पर्यो मैले, चलचित्र र गीत आयो, नायक नायिकाको कुरा पनि जोड्नु पर्यो। नायक भन्दाखेरि चाहिँ, हिरो भन्दाखेरि चाहिँ प्रकाश सपुतको दिमागमा को आउँछ?
दिलीप दाई,
दिलीप रायमाझी। यता राजेश हमाल।
राजेश हमाल।
नायिका भन्ने बित्तिकै निरुता सिंह, ओहो आफ्नो मान्छे।
निरुता सिंह।
यता
मलाई पनि निरुता सिंहले
निरुता सिंह। गायक भन्ने बित्तिकै
मलाई चाहिँ जस्तो धेरै जस्तो चाइल्डहुडको कुराहरू आइरहेको छ कि दाइ, किन हो दाइ यहाँ भएर कि के हो होइन, त्यो ठ्याक्कै नोस्टाल्जिक भइरहेको छ कि भनेको त्यो डेजाउ भयो पहिलाको त्यो बच्चामा जे इम्प्याक्ट पर्यो।
त्यो चाइल्डहुड के कुरा भने हुन्छ होइन, पाइयो पाइयो पाइयो,
अब अहिले चाहिँ अब ठ्याक्कै गायक भन्ने बित्तिकै चाहिँ
बच्चाकै भन्दा पनि भयो।
बच्चाकै भनौँ न होइन, बच्चाको चाहिँ मलाई गायक भन्ने बित्तिकै विष्णु खत्री, विष्णु खत्री आउँछ।
विष्णु खत्री, ओके। यता
झलकमान गन्धर्व धेरै सुनिन्थ्यो गीत रेडियो नेपालमा।
है यो ठ्याक्कै गायिकाको कुरा गर्दा
बिमा कुमारी दुरा।
यता
बिमा कुमारी दुरा द्वितीयकै गीतहरू त्यो बेलामा, हरिदेवी कोइराला, बिमा कुमारी।
है उहाँहरू आउँछ। पत्रकार भन्ने बित्तिकै को आउँछ दिमागमा?
अब अहिले त दाइ नै आउँछ जस्तो लाग्यो, तर मलाई दाइलाई चाहिँ पत्रकारभन्दा पहिला चाहिँ साहित्यकार भनेर चिनेको होइन।
ओके,
पत्रकार भन्न बित्तिकै चाहिँ ऋषि सर आयो अहिले त, ऋषि धमला आयो।
हो ऋषि धमलाजी, हो ऋषि धमलाजी आयो।
ठ्याक्कै
ल यता
मलाई चाहिँ नारायण श्रेष्ठ,
नारायण श्रेष्ठ पत्रकार भन्ने बित्तिकै।
बिबिसी
साझा सवाल,
अब यताबाट फेरि यता आएँ।
प्लिज।
ओके, सञ्चारकर्मी भन्ने बित्तिकै आफ्नो पनि नाम भन्न पाइयो।
ए होइन,
अच्युत घिमिरे,
अच्युत घिमिरेजी यता,
दिमाग मोरा शर्मा आयो अहिले ठ्याक्कै।
ओके, ओह
रेडियोकर्मी मोरा सरको चाहिँ त्यो गजल कार्यक्रमहरू हामी निकै सुन्थ्यौँ।
कहाँ बोल्नुहुन्थ्यो उहाँ?
हामी पछि त हामी एउटै रेडियोमा काम गर्न सुरु गऱ्यौँ
ए उतै बागलुङमै?
धौलागिरी,
बागलुङ।
ए ओके। स्टेज सो भन्ने बित्तिकै, एमसी भन्ने बित्तिकै को आउँछ दिमागमा? कार्यक्रम चलाउने मान्छे भन्दा को आउँछ दिमागमा?
अहिले त दिल दाइ नै आयो ल, किनभने उहाँ अधिकांश कार्यक्रम दाइले चलाउनुहुन्थ्यो त्यो गाउँमा।
दिलजी, ओके। अब दिललाई को आउँछ?
प्रजापति पराजुली,
उहाँ कहाँ हुनुहुन्छ?
उहाँ चाहिँ पोखरा हुनुहुन्छ।
गायक हुनुहुन्छ खासमा प्रजापति पराजुली दाइ, गायक
ए प्रजापतिजी, ए ओके,
हामी त्यो बजारमा जति महोत्सवहरू हुन्थ्यो उहाँ नै गएर एङ्करिङ गर्नुहुन्थ्यो।
चलाउनुहुन्थ्यो।
ओके। ल आज कति नामहरू धेरैलाई थाहा नभएको नाम, तर एक समयको त्यो स्थानीय ठाउँको लोकप्रिय नाम हो नि त, सम्झिने काम भयो। साह्रै खुसी लाग्यो मलाई है, मलाई पनि खुसी लाग्यो।
खुसी लाग्यो।
यो पुरानो कुराहरू आयो नि होइन।
पुरानो कुरा आउँदो रहेछ धेरै जस्तो चाहिँ।
अब अलिकति कमाइका कुरा गरौँ। पहिलो कति कमाएको हो? पहिलो कमाइ कति थियो प्रकाशको? केबाट कमाइ भयो पहिलो?
पहिलो कमाइ चाहिँ म 2 कक्षासम्म चाहिँ मामा घर बसेको बुटोलमा होइन, दुई तिन कक्षासम्म चाहिँ भनेको अलि ठुलो भएपछि स्कुल जाने चलन हुन्थ्यो।
आहा आहा
5-7 वर्षमा स्कुल हालिदिनु भयो होला। म 8, 10, 10, 12, 10 वर्ष भनेको त ठुलै हो नि होइन, 10 वर्ष भनेको त। अनि त्यतिखेर चाहिँ हाम्रो मामाको घर चाहिँ खोलाको छेउमा थियो। अनि त्यहाँ बाँध लाउने भनेर चाहिँ ढुङ्गा, त्यो जाली लगाउने ढुङ्गाहरू थुपारेर राख्नुपर्ने खोलाको किनारमा।
आहा
अनि त्यो थुपाऱ्यो भने चाहिँ पैसा पाउने भन्ने थियो। अनि 10 रुपियाँ चाहिँ त्यो ढुङ्गा थुपारेर मलाई दिएको थियो त्यहाँको स्थानीय कोहीले टोलले चाहिँ उसले कति उसले जिम्मा लिएको रहेछ त्यो ढुङ्गा थुपार्ने, ल तिमीहरूले ढुङ्गा थुपार्यौ भने चाहिँ पैसा आउँछ भनेर मैले त्यो ढुङ्गा थुपारेर 10 रुपियाँ पाएको थिएँ, त्यो याद आयो।
त्यो 10 रुपियाँले के गरियो?
अनि अर्को कुरा चाहिँ त्यो पैसा चाहिँ छामाले पाउनुभयो भनेको मेरो मम्मीको कान्छी बहिनीले होइन, मना छामाले। अनि छामाले के भन्नुभयो भने यो पैसा लान्छस् कि त्यहाँ मेला हेर्न जान्छस् मसित भन्नुभयो कि, बुझ्नुभयो नि। मेला लागेको थियो त्यो बेलामा चाहिँ। अनि मैले चाहिँ पछि मलाई छामाले भन्नुभयो यो त पहिलेबाट गीत सित भनेपछि सानैबाट यस्तो हो कि, मैले यसलाई 10 रुपियाँ लान्छस् कि मेलामा जान्छस् भनेको मेलामा जान्छु भनेर म मेलामा गएको थिएँ अरे कि, त्यो चाहिँ याद आयो ठ्याक्कै।
त्यो मेलामा के हुन्थ्यो खास?
मेलामा चाहिँ पिङहरू लाइन्थ्यो, कलाकारहरू आएर गीत गाउनुहुन्थ्यो, अनि हाट बजारहरू लाग्थ्यो कि, विशेष गरेर नाचगानहरू त्यस्तो हुन्थ्यो। मलाई ठ्याक्कै डिटेलमा चाहिँ याद छैन, तर मलाई त्यो मेलाको त्यो हाट बजार लागेको, मान्छेहरू गीत गाएर बसेको, बाँसुरीहरू बेचेको चाहिँ याद आयो ठ्याक्कै।
याद छ है।
हजुर
अब म त तराईको मान्छे भएँ नि त होइन, यो कति फरक हुन्छ क्या। अब हाम्रोमा त्यो मेला भन्ने त हुँदैन, बजार भन्ने भयो होइन,
रहन्छ बजार हो,
हाट बजार
हाट बजार भन्ने भयो। त्यही भएर यो मेलाका कुरा, रोदी बस्ने कुरा भन्ने कुरा हुन्छ नि, त्यो सुन्दाखेरि मलाई कस्तो आनन्द आउँछ क्या।
हजुर
ओके, अब यता दिलको चाहिँ पहिलो कमाइ केमा थियो, कति थियो यसो सम्झ्यो त?
रेडियो कार्यक्रममै हो है, त्यो बेला 850 जति पाइएको थियो कि जस्तो लाग्छ।
तलब यो महिनाको हो कि दिनमा कमाइएको?
होइन, त्यो प्रोग्राम बेसमा हुन्थ्यो, अनि त्यो चाहिँ साप्ताहिक कार्यक्रम एक महिनाको, होइन एक महिनाको त्यो चाहिँ
भने एक साताको कमाइ थियो। ए, एक महिनाको कमाइ, ओके। 800 कति?
850 एराउन्डको थियो।
ओके, 850।
चारवटा कार्यक्रमको होला।
अब यो कमाइ सँगसँगै अब एउटा उमेरमा कसै न कसैलाई त मन पराइएको हुन्छ नि होइन, फर्स्ट क्रस जस्तो लाग्छ नि त सेलिब्रिटीका लागि। अब त्यो को थियो प्रकाशको फर्स्ट क्रस?
सेलिब्रिटी क्रस चाहिँ त्यो अघि भने जस्तो निरुता दिदी चाहिँ अब हामी अलिक सानै थियौँ, त्यसलाई अब ठ्याक्कै त्यो यङवाला क्रस अथवा त्यस्तो भन्ने भन्दा पनि जस पहिलो फिमेल नोटिस फिमेल चाहिँ निरुता सिंह दिदी हो होइन। तर तपाईँले यो भन्दाखेरि कस्तो सुनिन्छ थाहा भएन होइन, तर मेरो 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 क्रस चाहिँ पारिजातको सकम्बरी हो क्या है खासमा चाहिँ।
हो,
जब मैले त्यो पुस्तक पढेँ नि होइन, अनि त्यसपछि चाहिँ त्यस्तो खालको छोरी मान्छे पनि हुन्छ भन्ने चाहिँ मेरो इमेजिनेसन थियो। अनि मैले मेरो दिमागमा धेरै समयसम्म त्यो पात्रलाई बोकेर हिँडेको थिएँ कि। सो एउटा सजीव भयो, एउटा अब इमेजिनेसन भयो होइन,
सजीव नै हो नि, जीवन्त कृति हो पारिजात,
पक्का पक्का, है,
त्यो पनि कृति हो होइन।
त्यसलाई निर्जीव भन्न मिलेन नि।
कि त्यो पात्रमा रहेको एउटा पात्रलाई के अरे त्यो बुकमा रहेको त्यो पात्रलाई जसरी विश्लेषण गरिएको छ, सकम्बरीको जसरी व्याख्या गर्नुभएको छ पारिजातले, मैले त्यो पात्रसँग चाहिँ मेरो एकताका एकदमै अचम्मको आकर्षण थियो।
ओके। माया प्रेम बस्ने हिसाबमा अथवा जीवनसाथी खोज्ने हिसाबमा त्यो पात्र अनुसार खोजियो, लाग्यो?
त्यो त थिएन नि दाइ, त्यो त एकदम डिफ्रेन्ट पात्र छ नि त सकम्बरी त।
अह अह
हाम्रो गाउँमा अथवा हामी जुन परिवेशमा हुर्क्यौँ त्यस्तो पात्र नै थिएन नि त्यहाँ त।
अह अह
त्यसरी चाहिँ खोजिएन, त्यो पात्र अलि भिन्न भयो।
अह
तर गाउँमा हुँदाखेरि अब त्यो मनै नपरेको, माया नलागेको भन्ने चाहिँ गाउँतिर दाइको गाउँतिर गए कोही मन पर्थ्यो।
अह है,
पहिला पहिला चाहिँ वारी पारी भन्ने हुन्थ्यो कि, पारीतिर गए मन पर्ने, दाइहरूले वारीतिर गए मन पराउने त्यस्तो हुन्थ्यो।
अह अह ओके। माया प्रेम कतिको अभिव्यक्त गरियो उमेरमा?
म चाहिँ
डराउनु पर्दैन है, म त छेउमा छु।
किन झुट बोल्छ भनेर त्यस्तो भएन दाइ। हामी चाहिँ अरू मैले भनेँ नि, म सानैबाट अलिकति जिम्मेवारी पनि भयो, अनि यो खुसी हुने रमाउने भन्ने कुरा चाहिँ हाम्रो माइन्डसेटले पनि निर्धारण गर्ने रहेछ कि ऊ कतिको ओपन अप हुने, हाम्रो लाइफ स्टाइल कतातिर फोकस हुने भन्ने कुरा चाहिँ सानैबाट। अनि त्यो हरेक हिसाबले चाहिँ अलिकति त्यो मानसिक रूपमा चाहिँ अलिकति ए यो उमेरमा के माया लाउँदै हिँड्ने अथवा यो भन्ने टाइपको ऊबाट सोचियो। स्कुल पढ्दा पनि फेरि त्यस्तो कोहीसँग त्यस्तो सङ्गत गर्ने माया लाउने भन्ने भएन होइन। अनि हाम्रोमा कस्तो पनि भयो भने फेरि हामी अलि अलि अनौपचारिक समाजमा पनि हुर्क्यौँ कि, जस्तो सँगै गीत गाउने होइन, मेला लगाउने, हिँड्ने, जिस्किने होइन, अलिकति त्यस्तो भएको भएर त्यस्तो सिरियसली लभ पर्ने खालको चाहिँ त्यस्तो भएन। तर अहिले मन पराउने यताउति चाहिँ स्कुल हुँदाखेरि दुईजना जस्तोलाई चाहिँ मन पराइयो, मन पराएर चिठी पनि पठाइयो भनौँ न।
मन पराइयो, पठाइयो। रिप्लाई के आयो?
रिप्लाई पनि आयो, रुमाल सुमाल पनि साटियो त्यो टाइपको होइन।
साटियो। ओके, है,
अब अलि अलि बिहे गर्नेसम्मको कुरा पनि भयो एक दुईजनासँग, तर भएन।
भएन। हेर उहाँहरू बिचरा अब अहिले कति कल्पिनुहुन्छ होला है।
बिचरा नभनौँ, उहाँहरू झन् खुसी हुनु होला कि आनन्द योसँग बिहे गरे भए बर्बाद हुने रहेछ भनेर।
हो कि सपना अझै पनि देखिरहनु भएको छ, सपना त देख्न पाइयो नि त होइन।
पाइयो पाइयो।
सपना
ओके, अब दिललाई पनि मैले माया प्रेमको कुरा सोधिनँ भनेदेखि दाइले चाहिँ मलाई नसोधे भन्ने कुरा होला होइन। माया प्रेम राम्रैसँग गाँसियो? यत्रो लेख्ने मान्छे त्यतिखेरको सेलिब्रिटी हिट भनेपछि त पक्कै माया प्रेमका कुराहरू भयो होला नि।
सिर्जनामा चाहिँ गरियो।
यता ढाँटेको पनि भन्नु पर्यो है।
मैले भनिदिन्छु, दाइ त्यतिखेर सेलिब्रेटी हुनुहुन्थ्यो होइन, एकदम फेमस हुनुहुन्थ्यो नि त।
अनि
दाइको बारेमा हामी कुरा अब पछाडि त सेलिब्रेटीहरूको बारेमा त कुरा हुन्छ नि त होइन। झन् त्यतिखेर मिडियाको जमाना थिएन, यस्तो अहिले जस्तो सबै कुराहरू कलाकारको बारेमा सबै थाहा हुन्थेन नि त होइन।
हुँदैन थियो।
पहिला पहिला जस्तो राजेश दाई, दिलीप दाई, विराज दाई, निखिल दाई, कलाकारहरूको बारेमा केही पनि थाहा हुने थिएन कि पर्सनल लाइफ। अहिले त मान्छेहरूको ऊ कहाँ बस्छ, कहाँ खान्छ होइन, घर सबै बच्चाहरू सब कुरा थाहा हुन्छ नि त हाम्रो त अहिले त सोसियल मिडियाले गर्दा। त्यतिखेर केही थाहा थिएन। जस हामी दाईको चाहिँ एक दुईवटा त्यो केटीसँग छ अरे भन्ने सुन्थ्यौँ, हो कि होइन फेरि?
हो है। ल माया प्रेम नलगाइकन यस्ता सिर्जना गर्न कहाँ आउँछ र होइन? अलिअलि धोका नपाइकन फेरि कहाँ यस्तो
जस्तो हामीले सुनेको हल्लाहरू सत्य हुन् कि के हुन् भन्ने जनता जान्न चाहन्छ।
समर्थन आइसक्यो, सत्य
हो
समर्थन आइसक्यो।
हो रहेछ होइन?
हो,
ओके, अब यो सँगसँगै बडो रमाइलो भइरहेछ, मलाई बडो कुल तरिकाले दाजुभाइ हामी तिनजना गफ गरिरहेछौँ होइन। अब अलिकति फरक रूपमा यो चाहिँ स्ट्रेट रूपमा ल ठ्याक्कै भनिहालौँ, केपी ओली भन्ने बित्तिकै दिमागमा के आउँछ? प्रकाश?
गाली आउँछ अहिले त।
अहिले गाली आउँछ। यता के आउँछ?
प्रधानमन्त्री,
प्रधानमन्त्री। शेरबहादुर देउवा भन्ने त्यो दिमागमा के आउँछ?
कम बोल्ने नेता,
यता
देउडा।
देउडा। प्रचण्ड भन्ने त्यो दिमागमा के आउँछ?
त्यो म त्यो अघिको उसँग रिलेट भएर होला दाइ, मेरो दिमागमा चाहिँ ठ्याक्कै मलाई एउटा साथीले स्कुलमा आएर प्रचण्डको 10वटा टाउका छ अरे भनेको याद आउँछ।
त्यो बाल्यकालको स्कुलको।
त्यो बाल्यकालमा, अहिले चाहिँ त्यो आयो।
ओके, हो, त्यो द्वन्द्वकालको बेलामा यस्तै यस्तै हल्लाहरू थिए।
अब अहिले केही कुरा नमिलाई भन्दा म अहिले हामी त्यो कुरामा उता पनि गइरहेको छौँ होइन।
एक्ज्याक्टली होइन, एकदम एकदम पक्का। नै नै पाइयो पाइयो, मैले खालि के आउँछ भन्ने कुरामा होइन।
ठ्याक्कै एउटा साथी आएर त कुर्दै आएर प्रचण्डको 10वटा टाउका छ अरे नि भनेको चाहिँ याद आउँछ।
ओके ओके, यता
परिवर्तनको एउटा महत्त्वपूर्ण पात्र नेपाली इतिहासको
ओके, राजा ज्ञानेन्द्र भन्ने थियो कि?
रिसेन्टली हामी एउटा कमेडी सोमा गएका थियौँ, त्यहाँको एकजना पात्र याद आयो है तपाईँले भनिरहँदाखेरि चाहिँ।
ओके
तर अब अलि सोचेरै भन्न खोज्दाखेरि चाहिँ कस्तो भयो भने ठ्याक्कै राजा ज्ञानेन्द्र को चाहिँ त्यति धेरै उ नै भएन मलाई यादै भएन, त्यस्तो कुराहरू नै भएन कि जस्तो ऊ हुनुहुन्न।
ओके, नआउन पनि सक्छ। ओके, दिमागमा यता चाहिँ
इतिहास जस्तो लाग्छ।
इतिहास जस्तो लाग्छ। ओके, मैले यो सोध्ने हिसाबमा यी कुरा सोधेँ। अब अलिकति रमाइलो ढङ्गबाट, अब रमाइलो गरौँ न, कहिलेकाहीँ हामी त्यत्तिकै पनि मजाकमा कुरा गर्छौँ नि होइन, रमाइलो रमाइलो जोड्छौँ नि।
हो, म आज रमाइलो गरिरहेको छु खासमा, यो तपाईँहरू दाइहरूसँग भएर पनि म एकदम क्याजुअल भइरहेको छु कि।
मलाई एकदम इन्जोय गरिरहेको छ हो प्रकाश, आजबाट इन्जोय गरेर मैले पाइरहेको छु।
हो,
अब रमाइलो ल, कसैको लागि जोडी बाँधिदिउँ न, विशेष त नायिकाको जोडी बाँधिदिउँ ल आज रमाइलो ढङ्गबाट।
हुन्छ।
हाम्रै साथीभाइ त हुन् नि, सबै सर्कल त हो, जोसँग जोडी बाँध्दा नि के फरक पर्यो र? रिलका कुरा गरिरहेको छौँ, रियलका लागि त हामी भनिरहेको छैनौँ होइन। अब जोडी बाँध्ने काम, स्वस्तिमा खड्काको जोडी सबभन्दा बढी कोसँग सुहाउँछ प्रकाश?
अहिले त मसँग
गुड। यता
अब अहिले त बसन्तै भनौँ।
धेरै समय लाएर सोचेर
होइन, उहाँ अलरेडी जोडी बाँधिएकै मान्छे हुनुभएको हुनाले।
नै नै त्यो त आफ्नो ठाउँमा भयो। मैले भनेको जस्तो म रिलको कुरा गरिरहेको छु, रिलका लागि जोडी बाँधिदिन खोजेको हो नि त, कोसँग?
ए त्यही त
प्रकाश नै हो।
प्रकाश,
ओके, ल साँच्चीकै प्रकाश र स्वस्तिमाको जोडी साँच्चीकै सुन्दर देखिया छ बसन्तलाई स्क्रिनमा, एकदम राम्रो देखिया छ।
स्क्रिनमा होइन। Thank you दाइ, thank you so much.
अब के के अधिकारीको जोडी कोसँग सुहाउँछ प्रकाश?
आफै मात्र त के भन्नु फेरि है। अनि दया दाई, दया हाङसँग उहाँहरूको त्यो मेन्टल स्ट्याटसहरू पनि, जस्तो उहाँहरूको गम्भीरता, त्यो साहित्य अथवा समाजको चेत पनि मलाई मनपर्छ।
दयाहाङ राई। ओके, नै अब अरू भन्न पाइएन, ठ्याक्कै दयाहाङ राई।
सो ए ठ्याक्कै होइन, ल दयाहाङ राई ल।
ओके, यता प्रदीप खड्का।
प्रदीप खड्का,
के के अधिकारीको जोडी प्रदीप खड्कासँग मिल्छ, त्यो आफ्नो विचारको कुरो हो होइन, तर धेरैजना मान्छे छक्क पर्छन् होइन, किन यो भन्यो भनेर। ओके,
सबै चिज सोचे
ठिक छ, दाइको आफ्नो छ।
पाइयो।
जस्तो।
आँचल शर्माको जोडी चाहिँ कोसँग मिल्छ जस्तो लाग्छ?
लेटेस्ट त अब दयाहाङ दाईसँगै,
दयाहाङसँग। यता
बरु आँचलको प्रदीपसँग
ओके, आँचलको चाहिँ प्रदीपसँग जोडी मिल्छ। मिरुना मगरको जोडी एउटै मान्छेसँग दुईजनाको जोडी पनि जम्न सक्छ, दयाहाङसँग।
भन्न पाएँ होइन, दया दाईसँग कस्तो जमेको देखिन्छ।
यता धीरज मगर।
धीरज मगर,
सुरक्षा पन्तको जोडी
विपिन कार्की।
विपिन कार्की। यता विपिन कार्की।
विपिन कार्की, मैले त्यही भन्छु।
साम्राज्ञीको जोडी अनमोल।
अनमोल,
यता
साम्राज्ञीको चाहिँ अनमोल,
अनमोल। पूजा शर्माको जोडी
चित चुर्या हो,
चोर्या होइन। ओके, पूजा शर्माको जोडी
पूजा शर्मा, आकाश श्रेष्ठ,
यता
पल्सा।
पल्सा। हो, अब नायिकाहरूका कुरा पनि हामीले सकायौँ। यो जोडी कोसँग कसको सुहाउँछ भन्ने लाग्छ नि। अब किन भन्दा अब फिल्ड त यही हो, अब कलाकार त खोज्नुपर्छ होइन फिल्मका लागि, यो नायिका लियो भने योसँग चाहिँ जोडी होला भने जस्तो त हो नि, त्यही भएर अलिकति रमाइलो। ओके, अब त्यहाँ केही कुराहरू छन्, पुरानै फर्मेटमा हो, प्रकाशलाई थाहा छ। त्यहाँ क्यु कार्ड हेरौँ, त्यहाँ चिनिएका नामहरू छन्, यता दिललाई चिनाउनु पर्यो हाउभाउका साथ। दिलले पनि त्यो हेरे हुन्छ, त्यहाँ हाउभाउका साथ प्रकाशलाई चिनाउनु पर्यो।
ओह,
ल त,
म नामको अर्थबाट जान्छु है त दाइ, होइन?
ल
एउटा यस्तो चिन्ह, एउटा धार्मिक चिन्ह छ, त्योसँग मिल्दोजुल्दो नाम सुनिन्छ उहाँको चाहिँ।
लेडिज जेन्ट्स
लेडिज जस हामीसँग नजिक हुनुहुन्छ अहिले अलिकति।
नभए केही स्टेप देखाइदिए पनि भयो तरिका हाउभाउ बुझ्नलाई।
यससँग नजिक हुनुहुन्छ।
यस्तो पनि गरिदिनु।
ल ल है,
त्यो लाज लाग्यो होइन?
फुलमाया फुलमाया
दिलले चिनेन भनेदेखि ए तपाईँ मलाई नचिन्ने भन्ने कुरो पनि आउँछ। ल त,
हुनसक्छ है, तपाईँलाई आरोप दह्रो आरोप लगाउनु छ होइन?
फुलमाया फुलमाया। तिमीले अलि राम्रोसँग ब्रिफिङ गर न,
ए ब्रिफिङ गर्न नपाइने भन्नुभयो, हावभाव गर्न मलाई आएन, मलाई साँच्चीकै मलाई
धेरै ब्रिफिङ गर्न नपाउने
तिमी त झन् कलाकार डिरेक्टर,
अनि त ल त ल त,
एक्टिङै गर्न
बुझाउनु पऱ्यो।
नत्र अलिकति भनिदिए पनि भयो, अलिअलि एक्सप्लेन गरौँ अब।
अलिअलि एक्सप्लेन गरौँ होइन त, हामी चाहिँ अलिकति शब्दमा खेल्ने मान्छे होइन, अलिकति त्यो नै होला।
दिललाई धेरै अप्ठ्यारो नपारौँ। ल शब्दमै खेलौँ।
जस्तो अहिले हामीसँग सङ्गतमा हुनुहुन्छ, हाम्रो टिममा हुनुहुन्छ,
अत्यन्त चर्चित नाम
अत्यन्तै चर्चित एउटा राम्रो कलाकार। यति भन्दा पनि आएन तपाईँलाई स्योर आज तपाईँसँग रिसाउनुहुन्छ ल, स्योर कसो तपाईँसँग। अहिले यस्तो गरे गीत, उहाँको फेमस गीत,
अनि
साँझ पऱ्यो झमक
कसको नाम होला त, को होला त?
कलाकारको नाम हो कि
धर्म भन्यो होइन,
हे भगवान, अब अलिक सजिलै बनाइदिउँ।
नाम चाहिँ त्यस्तो नाम चाहिँ उहाँको कुनै सजै
शान्तिश्री
बसन्त भनेपछि को आउँछ
प्रकाश
अर्को?
स्वस्तिमाजी, तिमीले यो ब्रिफिङ भएन नि, तिमीले धार्मिक भनेपछि म कन्फ्युज भएँ कि।
कसरी ल भन्नु, स्वस्तिमाको स्वस्तिक चिन्हसँग मिल्दोजुल्दो छ,
ए स्वस्तिक हो, स्वस्तिक छ ठिक छ, तर यो अलि भएन, ब्रिफिङ भएन, ब्रिफिङ भयो।
कुटुमा कुटु भनेर भनेको थियो होइन त उहाँ यो।
साँझ परेको आएको थियो तर अझै अलि कन्फ्युज भयो। धार्मिक भनेपछि म डाइभर्ट भएँ कि।
ल ठिक छ ल है। स्वस्तिमा चाहिँ हेर्नु त, यति भन्दा पनि तपाईँलाई चिन्नु भएन कि यो तपाईँको प्रोजेक्ट हेडसँग खासै राम्रो छैन रहेछ, पैसा सैसा यताउति केही व्यवहार केही बिग्रिएको थियो कि होइन?
सरी है स्वस्तिमाजी,
मान्छेलाई झगडा पार्तिर केही गर्नु पर्दैन है।
ए राम्रो, तपाईँले दिलदारले चिन्नु भएन, मलाई दुःख लाग्यो त्यो आफै हेर्नु।
तपाईँ धार्मिक भनेर भनिरहनु भएको छ उहाँले, त्यो भएर तपाईँ धार्मिक होइन नि फेरि।
अनि फेरि अर्को पनि कुरा जोड्दै हुन्छ क्या, थाहा पाई थाहा पाइकन पनि मिडियामा उहाँले नभनेको हो।
नबनेको चिनी चिनी पनि त्यत्रो बसन्त भन्दा साँझ परे झमक्क भन्दा धार्मिक त्यत्रो एक्सप्लेन गर्दा पनि नचिन्ने, अझ हामीसँग नजिक छ भन्दा तपाईँलाई नजिकै नलाग्दो रहेछ हेर्नु त, दिलदाई दिलदाई भन्नुहुन्थ्यो त।
तर होइन, उहाँ चाहिँ धार्मिक रूपमा अझ कम हुनुहुन्छ कि भनेको अरू जति महिलाहरू धार्मिक हुनुहुन्छ नि,
ओके
मैले उहाँको नाम चाहिँ धर्मसँग मिल्छ भनेर भनेको कि स्वस्तिक चिन्ह।
उहाँ धार्मिक चाहिँ त्यति धेरै हुनुहुन्न। तिमीले त्यही सुरुमै नै कन्फ्युज भयो।
लु अब अर्को गरौँ त।
एनिवेज पुरै तपाईँले आज हाम्रो यत्रो वर्षको सम्बन्धै बिग्रेला जस्तो
नेक्स्ट नेक्स्ट ल
लु
छ। नायक हुनुहुन्छ मेरो फेभरेट कलाकार, मेरो चाइल्डहुडको फेभरेट
दिलीप रायमाझी,
ल आइगयो आइगयो।
आएको होइन, एकदम राम्रो गायिका अनि हामीसँगै सहकार्य मेरो लामो समयसँग सहकार्य गर्दै आउनुभएको।
गलबन्दी शान्तिश्री,
भइरहेछ दाइ, भइरहेछ नि त्यही हो।
राम्रो भएको छ। अलिकति गलबन्दी सुनिहालौँ नि त यो बेला। ल
भेट भइयो झमक साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी, ए गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
आहा,
अर्को नाम चाहिँ छ अब अहिलेको हट पट,
ए दुर्गेश थापा
यो राम्रो हट पट
अनि अर्को नाम छ पट,
पट
होइन, देखाउन पनि मजा आउने। अनि किनभनेदेखि पुरै अहिले त हेलिकप्टर बने।
के भयो ए त्यो भन्यो भने हुन्छ है। अब
हो
ओके,
दुर्गेश दाइ त अब आफ्नै गाउँठाउँको मान्छे।
आफ्नै दाइ राम्रो छलाङ मार्नु भएको छ।
राम्रो। अब
अर्को पनि उहाँ नि अब एक किसिमले राम्रो पर्फर्मर गायिका नै हो होइन, एकदमै एनर्जेटिक।
दुईवटा नाम आयो मलाई चाहिँ, तर कन्फ्युज भयो म। प्रीति आले, ज्योति मगर।
ज्योति मगर होइन, पास दाइ।
ज्योति मगर। ओके गुड, ल ल गुड। अब उपहार प्राप्त हुने गरी खेलियो।
ए हो, ल ल दाइ, अब म हेर्छु नि त, चिनी चिनी पनि चिन्दिनँ।
ओके यता
चिनाउनेले नम्बर पाउने हो कि नचिन्नेले नम्बर पाउने हो, कसरी हो?
कसले राम्रोसँग गरिरहेछ पर्फर्मेन्स भन्ने कुरा हो।
ए हो, चिन्नेले पाउने हो कि चिनाउनेले?
दुइटैले पाउन सक्छ।
ए हो,
चिन्दिनेले पनि त त्यो अब अड्कल गरेर फ्याट्टा फ्याट्टा मिलायो भने त, दिमाग बढी प्रयोग गर्यो भने त चिन्नेले पायो।
हो ल दाइ चाहिँ
अब होइन, कहिलेकाहीँ चिनाउनेले अब मेहनतै खासै नगरिकन पनि त अर्कोले चिन्दै आउन सक्छ नि त।
हो।
ल त
दाइ र मेरो यस्तो खालको सम्बन्ध कहिल्यै छैन कि, तर म टु बी अनेस्ट अहिलेको समयसम्म होइन, मैले मेरो अब घरमा त कुरा भइहाल्छ होइन, फेरि मेरो वाइफसँग कस्तो खालको सम्बन्ध छ भने चाहिँ एकदमै इन्फर्मल रिलेसन छ क्या। भनेको त्यो हामी ए कहाँ सबै कुरा घरमा भन्ने होइन, छोरा मान्छे भएर अथवा हाम्रो माइन्डसेट छ नि एउटा लोग्ने मान्छे भएर श्रीमतीलाई सबै कामको कुराहरू गर्नुहुन्न, श्रीमतीको अगाडि रुनुहुन्न, यस्तो यस्तो भनिन्छ नि। सो म एउटा बिन्दुलाई चाहिँ अलमोस्ट सबै कुराहरू सेयर गर्छु। अनि अर्को मान्छे चाहिँ दाइ हो कि, मैले जे पनि सेयर गर्न सक्ने हो, तर र पनि उहाँसँग चाहिँ मेरो एकदमै औपचारिक सम्बन्ध छ,
ए
यो खालको चाहिँ हाम्रो अलि
यो खालको छैन। दाइलाई धन्यवाद, अब त म यस्तो हेर्छु दाइलाई,
कस्तो रमाइलो भयो। अनि मलाई धन्यवाद भन्नु पर्दैन?
त्यही भएर दाइलाई धन्यवाद भने मैले।
Thank you, यो मौका जुर्यो होइन त। ल त हो नि हो नि हो नि, खुल्यो आज झन्।
एकदम इन्फर्मल भयो नि त। ल
राम्रो सर्जक, राम्रो पर्फर्मर पनि आजभन्दा केही समय पहिलासम्म, तर अहिले चाहिँ
सर्वाधिक गाली खाने भन्नु होला
अहिलेको पछिल्लो समयको एउटा
मै होला। हो क्या हो,
मिल्यो भने मिल्यो भनिदिनु पऱ्यो नि त, क्या
मिल्यो मिल्यो।
मिल्यो होइन?
अड्कल गरे।
होइन, केही पहिलासम्म भन्नुभयो होइन, अनि को छ त यार त्यस्तो खतरा भन्ने, मै होला भन्ने।
स्टेजमा गएपछि चाहिँ एकदमै पर्फर्मेन्सका हिसाबले चाहिँ अर्कै शक्ति आए जस्तो प्रस्तुति दिने
प्रीति दिदी, प्रीति दिदी होला,
महिला कलाकार।
प्रीति आले, आहा मिल्यो नि त।
प्रीति आले होला।
मिल्यो।
के हो यो त, खेल्नेले राम्रो खेले है क्या हो
म ठ्याक्कै चिन्दिनँ।
अनि?
सरकार अनि प्रकाश सपुत।
केपी ओली।
मलाई के लाग्यो त, दिलले के भन्छ होला जस्तो लाग्थ्यो।
दाइ यो ठिक छ नि,
सरकार, प्रकाश सपुत अनि गाली।
त्यही भन्छु भन्दै थिएँ, तर ठिक छ नि दाइ यो तरिका।
विवाद।
दामी दामी, यो मन पऱ्यो है मलाई, यो दिलले यो खेलेको तरिका, म खेलाएको तरिका राम्रो लाग्यो। अब अर्को यो पनि राम्रै भयो है चर्चा।
रमाइलो भयो।
अब
तिम्रो हाम्रो एकदमै नजिकको कलाकार पनि, हाम्रो उहाँसँग दार्शनिक बेला बेलामा बहस पनि हुन्छ। अनि उहाँलाई हामीले पहिलोपटक बागलुङकै उहाँको एउटा मुभीमा भेटेका थियौँ, अभिनेत्री,
सँगै काम पनि गरिसकेका छ होइन?
सँगै काम पनि गर्छ के के अधिकारी।
के केजी
के के अधिकारी, गुड।
के भन्नुभयो अरे हाम्रो
हामी दार्शनिक बेला बेला अलिक गहिरो बहस पनि गर्छौँ नि।
दार्शनिक बहस
लास्ट छ,
बाँकी छ अझै
एउटा छ,
राजेशमा?
फाइन ल 5।
त्यो चाहिँ एक्टिङ गरे होइन दिलले।
तर यो के हो यो?
हे भनेको भए होइन, हे भनेपछि त
यो
होइन, यो राजेश दाइले नै हेऱ्यो भने पनि म यस्तो त कहाँ गरेँ होला र होइन।
नाइस दाइ
राजेश दाईको त फोर्स पो छ त, हे
अनि ए यो हो नि त होइन,
होइन, आवाज निकाल्नु मिलेन कि भनेर मात्रै हो।
आउने हो नि त। नै नै मैले भनेको नि, जस्तो अब कस्तो के लाग्यो क्या राजेश दाई।
यहाँबाट देखिन्छ। सो सिरियस,
ठिक छ ल, जे होस् यो एउटा रमाइलो
ठिक छ ल।
मजा आयो।
एउटा यो अर्को एउटा गेम पनि सकिहाल्यो अघि। अब कुराहरू त धेरै छन्, अरू कुराहरू म अलिक पछि निकाल्छु। हामी कार्यक्रमको अब अलि अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। त्यहाँ चिठी लेख्नुपर्ने पनि छ एउटा फर्मेटमा। प्रकाशले पहिला ऊ बेलामा चिठी त धेरै लेखिसकेका हो होइन, दिलले पनि धेरै लेखेको हो, त्यसै पनि थाहा हुन्छ।
हजुर,
ओके, मैले यसमा धेरै लम्बिनै पर्दैन। त्यो चिठी लेखिसकेर प्रतिक्रिया के के आयो भन्ने कुरो पनि अलि अगाडि आइसक्यो, अलिअलि थोरै थोरै कुराकानी धेरै ठाउँमा धेरै हिसाबका चिठीहरू लेखिसकेका छ। तर आज चाहिँ प्रकाशले अहिलेसम्म दिललाई चिठी लेखेको छ?
छैन, ठ्याक्कै त्यस्तो चिठी भनेर त चिठी लेखेको छैन।
लेखेको छैन। ओके, प्रकाशले चिठी लेखेको छैन भने चाहिँ दिलले प्रकाशलाई चिठी लेखेको छ? म्यासेज त रिप्लाई गरेको छ, म्यासेज त गरेको छ, त्यो त छ, तर चिठी लेखेको छ?
ए चिठी चाहिँ मैले पिरको बेलामा चाहिँ अनलाइन खबरमा एउटा उसलाई सम्बोधन गरेर प्रिय प्रकाश भनेर एउटा लामो चिठी लेखेको थिएँ,
ओके,
खुल्ला पत्र
खुल्ला पत्र जस्तो, खुल्ला पत्र जस्तो।
त्यो खुल्ला पत्र भयो। अब यो पनि एक किसिमको खुल्ला पत्र जस्तै हो, म फ्रेमिङ गरेर दिन्छु होइन। यो चिठी चाहिँ फिली चिठी, यो फिली चिया खाँदै अथवा यो चियाको स्वाद सँगसँगै यो चिठीको कुरो आउँछ कि। अब यो वर्ल्डमै पपुलर छ यो फिली टी, नेपालमा पनि छ, काठमाडौँमा धेरै छ यसको ब्रान्च छ कि। अब अहिले चिठी लेख्नु पर्यो, प्रकाशले दिललाई धन्यवाद दिँदै अथवा आफ्नो अब एक किसिमको गुरु दाई धेरै कुरा सिक्यो नि त होइन, छोटो रूपमा केही शब्दमा। अब दिलले पनि प्रकाशका लागि, अब प्रकाशले यस्तो प्रगति गरेको छ, साथमा अहिले प्रोजेक्ट पनि अगाडि बढिरहेछ होइन, भनेपछि केही लेखौँ न चिठी। म एकअर्काले लेखेको चिठी फ्रेमिङ गरेर दिन्छु, घर लिएर जाने, घरमा राख्ने। ल अब दुवै दाइ भाइले चिठी लेखिसकेका हो, फिली टीको स्वाद पनि आइसक्यो होइन। अब चिठी देखाउँ न त, अक्षरसहित कस्तो रहेछ त देखाउँ त,
होइन, अक्षर त मेरो योभन्दा अलि राम्रो छ है अक्षर, दाइलाई थाहा छ।
होइन, मेरो फेरि अलिक ठुल्ठुलो हुन्छ,
आज चाहिँ अलि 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 झुरी भयो यो, म एमा चाहिँ अलि लेख्न जान्दिनँ, अलि अलि
एकचोटि देखाइदिउँ त। ओके,
उहाँले कम्प्युटरमा चाहिँ राम्रो लेख्नुहुन्छ।
कम्प्युटरमा, एक्सक्युज मी, म यो पेनले पनि राम्रै लेख्छु अक्षर चाहिँ, तर आज यो साप्ने भएन, म अलिक कापी
ल तर अक्षर राम्रो रहेछ मेरोभन्दा।
म अलि राम्रो लेख्छु।
प्रकाशको राम्रै छ मेरोभन्दा चाहिँ।
ओके, ल अब दुवैजनाले लेखेको चिठी त सुनाउनु पर्यो। ल प्रकाशको भावना पहिला सुनौ कि दिलको भावना?
दाइको दाइ पहिला
प्रकाशकोबाट सुरु गर्नु प्लिज।
ल
होइन, मेरो भावना छैन दाइ, मेरो चाहिँ यसपालि भावना त एकदमै लामो यात्रा छ दाइसँगको होइन। दाइसँग हामी सँगै कोठा सेयर गरेका छौँ। मलाई सबैभन्दा बढी मेरो कमजोर, बरु स्ट्रेन्थ त बाहिर धेरैले देख्नु भएको छ होइन, कमजोरीहरू चाहिँ दाइले धेरै देख्नु भएको छ कि मेरो चाहिँ मेरो भावनाहरू। इभन मैले दुई चारचोटि त दाइलाई तर्साएको पनि छु, दाइ म मरिदिन्छु होइन, सायद भोलि हाम्रो भेट हुन्न होला भनेर राति म्यासेज गरेर तर्साएको पनि छु। त्यस्तो खालको
त्यो चाहिँ म बागलुङमै थिएँ त्यो बेलामा, स्ट्रगल म उहीँ काम गर्थेँ, उनी चाहिँ यहाँ काम गर्थे।
सम्बन्ध
रातको 1 बजे चाहिँ दाइ मेरो यो अन्तिम म्यासेज हो, अब मलाई बाँच्नु मन छैन, अब तपाईँ र मेरो भेट हुँदैन भनेर चाहिँ राति 1 बजे म्यासेज देख्थेँ। अब उठ्यो, त्यसपछि जससँग भएँ उठेँ, फोन ट्राई गरेँ, फोन लाग्दैन। अब त्यो कति तनावग्रस्त भएर मैले त्यो रात बित्यो होला।
किन त्यस्तो लेखेको म्यासेज?
खो होला, त्यस्तो कुनै मोडमा पुग्यो होला जीवनको। मैले भने नि दाइ, सपनाले मान्छेलाई जब आफ्नो सपना र परिस्थितिको तालमेल मिल्दैन नि दाइ, मान्छे त्यो प्रोसेसै गर्न नसक्ने अवस्थामा पुग्छ कि। अनि त्यस्तो चाहिँ हुनुहुन्न भन्ने लाग्यो। मैले यो अहिले प्रसङ्ग कोट्याएको चाहिँ जस्तो हामीले त्यो फेज पार गरेर आयौँ नि त जसरी पनि होइन, अनि त्यसपछि पनि सम्भावनाहरू भए, एक किसिमले सफल भइयो भनेपछि त लाइफको हरेक फेजहरू चाहिँ पार हुँदै हुँदै जाने रहेछ कि। अनि मैले चाहिँ जहिले पनि जस्तो रिसेन्टली पनि मैले यो घटना जुन घट्यो अनि मैले प्रोसेसै गर्न सकिनँ कि। जस्तो केही नराम्रो भनौँ भने देशको प्रधानमन्त्री हो होइन, कार्यकारी हिसाबले पनि उहाँ कार्यकारी पदमा हुनुहुन्छ। मेरो मनले चाहिँ कुनै कार्यकारी उहाँलाई मान्ने भन्दा पनि उहाँको त्यो पदलाई ओहदालाई मान्ने भन्ने लाग्यो। अनि जनताहरूले फेरि अलि गाली नै गरिरहनु भएको छ, अनि यसमा म दोषी हो कि होइन भन्ने कुरा प्रोसेसै गर्न सकिरहेको थिएन कि। अनि मलाई मेरो दिमागले हामी त निर्णय गर्छौँ नि त, जीवनमा प्लान गर्छौँ, यहाँबाट निस्किने, अब यहाँ यो यसको यो समस्याको समाधान चाहिँ यो हो भनेर गर्छौँ नि त। रिसेन्टली यो दुईवटा केसमा चाहिँ पूर्णबहादुरको सारङ्गी र यो केसमा चाहिँ मैले प्रोसेसै गर्न सकिनँ कि, किनभने आफ्नो इन्भल्भमेन्ट चाहिँ त्यसमा नाम कहीँ न कहीँ जोडेर आएको छ, तर आफ्नो इन्टेन्सन चाहिँ त्यो होइन होइन। अनि मान्छेलाई त्यो बुझाउनै नसक्ने अवस्थामा चाहिँ मलाई त्यो त्यतिखेरको थट्सहरू आइरहेको थियो कि दिमागमा, यस्तो बेलामा के भाग्ने कि कहाँ हराउने, त्यस्तो त्यस्तो भइरहेको थियो।
होइन, ओके,
अनि दाइले चाहिँ त्यस्तो त्यस्तो बेलामा चाहिँ तिमीलाई मैले उहाँलाई यो परेको थियो त मैले आजको दिनसम्म पनि भनेको थिएन। मैले जब दाइ अब म बाँच्दिनँ होला भन्ने बेलामा चाहिँ होइन, मैले त्यो कसैलाई पनि भनेको छैन मैले किन त्यो फिल गरेँ भनेर।
अहिले पनि धेरैलाई थाहा छैन त्यो चिज।
अनि मैले दाइलाई पनि भनेको छैन त्यो के थियो घटना, तर यस्तै यस्तै त्यो समस्याहरूबाट निस्कनै नसकेको केही अवस्थाहरू थियो होला सायद होइन। अनि त्यसपछि अनि अहिले पनि म जब त्यस्तो अवस्थामा कमजोर फिल गर्छु, किनभने दाइलाई थाहा छ कि म एकदमै स्मार्ट छु र हरेक समस्याको स्मार्ट भन्दा नि एनर्जेटिक चाहिँ छु होइन।
एनर्जेटिक अजिब लाग्छ कि मलाई कहिले कहिले चाहिँ ऊ यति धेरै तनाव दुःख अभावहरूमा पनि त्यो परिणाम काम निकाल्न सक्ने, सिर्जना दिन सक्ने क्यापेसिटी चाहिँ त्यो अद्भुतै छ कि अजीबै छ। म चाहिँ सानो सानो काम गर्छु, एउटा एउटा काम सफलता हासिल गरेँ भने चाहिँ त्यसैमा ह्याप्पी हुन्छु, त्यसैलाई सेलिब्रेट गर्छु कि त्यो दिन। तर ऊ एउटा गऱ्यो भने चाहिँ फेरि अर्को नेक्स्ट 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 राम्रो राम्रो सिर्जना गर्ने, त्यो चाहिँ उसको एकदमै अद्भुतै छ।
अह।
त्यसबाट त म त एकदमै इन्सपायरिङ नै, अनि उसको त सबैभन्दा ठुलो पक्ष नै त्यो जस्तो लाग्छ कि।
अनि कोही सोचिहालिन्छ कि जस्तो हामीले काम गर्ने क्रममा पनि दाइले यस्तो खालको केही समस्या आयो भने चाहिँ ल यस्तो गरौँ न त, यो भएन भने ल गाडी भएन ल हामी बाइकमा जाउँ न त, ए ल बाइक भएन ल हिँडेर जाउँ न त भन्ने खालको त्यो हरेक विकल्पहरू छ जस्तो लाग्छ कि। अनि कहिलेकाहीँ त यस्तो स्टक भइन्छ कि यसको विकल्प समाधान के हो त भन्ने चाहिँ।
अह।
अनि रिसेन्टली यो दुई तिनवटा घटनामा चाहिँ हामी एकदमै स्टकै भएको थियौँ कि हामी होइन।
ओके।
अनि मैले दाइलाई भन्दा पनि तिमी त्यतिखेर जे फिल गरेको थियौ अहिले पनि त्यस्तै केही सोच्न सकिरहेको छैनौ, तर त्यो फेज जसरी पार भयो यो फेज पनि पार हुन्छ भनेर सम्झाउनु भएको थियो।
अह। अघि।
सो याद आयो, मैले केही लेखाएको छैन, दाइलाई चाहिँ धन्यवाद लेखाएको छु है।
अह। अह।
प्रिय दिल दाई धन्यवाद, मलाई अक्षरसँग परिचित गराइदिएकोमा धन्यवाद, मेरो सिङ्गो यात्रामा साथी बनेकोमा साँची बनेकोमा धन्यवाद।
अह।
हिजो गीत गाउने प्रतियोगिता हारेर आउँदा होस् या अहिले सामाजिक सञ्जालमा गाली पाउँदा, हिजो गीत गाउने प्रतियोगितामा हारेर आउँदा होस् या अहिले सामाजिक सञ्जालमा गाली पाउँदा मलाई निर्धक्क रुन सक्ने गरी सम्बन्ध बनाएकोमा धन्यवाद।
आहा।
मलाई चुपचाप सुनिदिएकोमा, बुझिदिएकोमा र आत्मविश्वास थपिदिएकोमा धन्यवाद। र सबैभन्दा ठुलो कुरा, बसन्तको प्रोजेक्ट हेड भएर सबै जिम्मेवारी वहन गरेर मेरो सपनालाई आकार दिन लागि पर्नुभएकोमा धन्यवाद। प्रिय दिलदाई धन्यवाद, भित्र नअटाउने माया र आभारी सहितको धन्यवाद। प्रकाश।
आहा, कस्तो मिठो कुरो। ल, धन्यवादका यी शब्दहरू आए। अब
उनको त एकदमै
आहा
गहकिलो खालको आयो।
अनि तर दाइले त मलाई लेखिरहनुहुन्छ।
मेरो चाहिँ
है।
लास्ट टाइम यो जुन प्रधानमन्त्रीवाला विवादमा पनि दाइले एकसाथ चाहिँ म 2 दिन जस्तो रोएर थाकिसकेको थिएँ, अब चाहिँ भयो, पुग्यो यसपालिको लागि, यो घटनाको लागि आँसुहरू पुग्यो भन्ने सोचिरहेको थिएँ। त्यसको पर्सिपल्ट चाहिँ फेरि दाइले एउटा कविता सुनाएर लेख्नुभयो रहेछ मेरो बारेमा चाहिँ, अनि त्यतिखेर चाहिँ रोएको थिएँ।
त्यो चाहिँ मलाई स्ट्याटस चाहिँ हालेर खास परिस्थिति यस्तो हो भन्ने चिज अरू कसैले लेखिदियोस् भन्ने थियो कि उसको खास उनको इन्टेन्सन अथवा प्रधानमन्त्री त्यस्तो चिज मिस्यु भन्ने अथवा प्रशंसै प्रशंसा गरिदियो भन्ने त्यस्तो केही इन्टेन्सन थिएन नि त। तर त्यो नभइकन उनको जुन भाव अन्तर्य थियो त्यो भावलाई जसरी डाइभर्ट गर्ने काम भयो अनि यसरी सोसियल साइटमा चाहिँ गाली गर्ने काम भयो, त्यो पनि निच स्तरमा। त्यसपछि मलाई स्टाटस लेख्न मन थियो। त्यसपछि दुईजना सल्लाह गऱ्यौँ होइन, यसरी त आइरहेछ, फेरि तपाईँले नै हाल्दाखेरि चाहिँ झन् हाम्रो प्रोजेक्टलाई नै असर गर्छ कि नहाल्नुहोस् भन्ने कुरा भयो। अनि म त्यो रात चाहिँ निदाउनै सकिनँ कि भनेको उकुस मुकुस भयो। अनि राति चाहिँ मैले उनलाई चाहिँ एउटा कविता लेखेर पठाएको थिएँ त्यो चिज चाहिँ।
ओके, अहिले त्यो कविता सुन्छौँ।
सुन्नु मलाई रुन मन छैन, म रोइसकेको छु धेरै
अनि त्यसपछि ऊ भोलिपल्ट चाहिँ उसलाई मैले हिजो चाहिँ भनेर भनेपछि फेरि एकछिन हामी बेला बेला सँगै रुन्छौँ।
ओहो।
हामी बागलुङको
परिस्थितिहरू सम्झेर। म एकचोटि चाहिँ दाइ मेरो एउटा ठुलो, मलाई अलि बढी दाइसँग एकदमै भक्काने, दाइले रोएको फर्स्ट टाइम देखेको पनि त्यही होला।
सम्झेर
एकचोटि एउटा ठुलो प्रतियोगिता थियो कि दाइ, गण्डकी लोकतारा भन्ने। म बागलुङबाट चाहिँ एफएममा बल्ल बल्ल छुट्टी मिलाएर 15-20 दिनको त्यो टुर्नामेन्ट, दोहोरी टुर्नामेन्ट चाहिँ सहभागी भएर फर्केको थिएँ। अनि मलाई जित्छु भन्ने आत्मविश्वास थियो कि दाइ, मेरो यस्तो राम्रो ऊ बनाएको थियो कि त्यो प्रतियोगितामा चाहिँ सबैजनाले तैँले जित्छस् तैँले जित्छस् भन्ने थियो। त्यसको पुरस्कार राशि 1 लाख प्लस थियो कि। अनि मैले चाहिँ यो 1 लाख लगेर यो प्लान यो गर्छु भन्ने प्लान गरिसकेको थिएँ कि। मैले अघि त्यो पैसाको ऋणको कुरा गरेँ नि दाइ, ऋण
ऋण तिर्छु भन्ने उसले प्लान सुनाइरहेको थियो कि भनेको पहिले चाहिँ।
ओहो बिचरा।
पहिले चाहिँ मैले दाइलाई चाहिँ म यस्तो पुरस्कार छ दाइ, म बरु एफएम जे हुन्छ हुन्छ होइन, एफएममा 1 वर्षमा पनि आउँदैन त्यत्रो पैसा होइन, 5-7 हजार पनि स्यालेरी हुन्थेन होइन, यो पुरस्कार 1 लाख भयो भने चाहिँ म ऋण तिर्छु दाइ, र म अझै 2-4 वर्ष चाहिँ नेपालमै टिक्ने वातावरण हुन्छ यो भयो भने चाहिँ भनेर गएको थिएँ।
ओहो।
हारियो, अनि हार्न त हारेन, चौथो भयो, 5,000 लिएर आएको थिएँ। त्यो दिन चाहिँ म कोठामा बसेर त्यो चिच्याउने गरी नै हुन्छ नि मान्छे, नर्मली हामी त यत्तिकै प्रोसेस गर्न सकेन भने आँसु मात्र बग्छ नि त, त्यहाँ चाहिँ आवाजै आउने गरी रोएको रहेछु क्या। अनि दाइ आउनु भएको थियो रोएको देखेर, अनि उहाँले सम्झाउनु भएको थियो
है, भनेपछि जीवनमा कति महत्त्व छ त एउटा आँसुको, होइन, र साथीको।
आँसुको साथीको।
एउटा अभिभावकको, एउटा गार्जियन भन्छौँ नि हामी, कोही त छ मेरो लागि भन्ने मान्छे हुनु पऱ्यो नि।
जोसँग चाहिँ रुन अप्ठ्यारो नलागोस्,
होइन, जिन्दगीको सबभन्दा नजिकको मान्छे भनेको त्यही हो जोसँग रुनलाई अप्ठ्यारो नहोस्, रुन सकियोस्।
रुन अप्ठ्यारो नलागोस् है। है दाइ, साथी भनेको त्यो पनि होला, जसले गल्ती गर्दा पनि जज नगरोस्, जसले सचेत त गराओस् होइन, तर तैँले गल्ती गरिस् भनेर उसलाई चाहिँ ऊ नगरोस्, जो रुँदा पनि निर्धक्क रुन सकियोस्, सायद त्यस्तै नै साथी भनिन्छ होला।
हाँस्न त धेरैसँग सकिन्छ।
दाइको चिठी।
एक्ज्याक्टली। आहा, अब चिठीतिर लागौँ, नत्र हामी पनि रुने बेला हुन लागिसक्यो। होइन, कुराहरू सुन्दै जाँदाखेरि बडो भावनात्मक छन् नि त, मन छुने कुराहरू।
मेरो चाहिँ
अथवा चिठी सुनाऊ।
प्रिय प्रकाश, तिम्रो पछिल्लो प्रगति र सफलता त रहर लाग्दो छ नै। यो यात्रामा तिमी जुन रफ्तारमा सफलता र उचाइ पाएका छौ, यसबाट यो धरतीमा सबैभन्दा कोही खुसी छ भने म नै छु होला। तिम्रो सृजनशील क्षमता यति अद्भुत छ कि कहिलेकाहीँ त यदि मिल्थ्यो भने जीवनभर तिमीलाई लिजमा लिएर सिर्जना कर्ममै स्वतन्त्र रूपमा समर्पित गराउन मन छ। तिमी बेला बेलामा थकित विचलित महसुस गर्छौ आफूलाई। यस्तो बेलामा आफूलाई सम्हाल्नु म त तिम्रो सफलतामा नरहन पनि सक्छु, तर दुःख अप्ठ्यारोमा भने म सधैँ तिमी सँगै सँगै हुनेछु। यो तिम्रो दाइ तेल श्रेष।
कस्तो राम्रो, मलाई त एफएम सुने जस्तो लाग्यो।
त्यही त है दाइ, हामी त्यसरी नै सुन्थ्यौँ कि उहाँको एफएम चाहिँ एकदम राम्रो बोल्ने हुन्थ्यो रेडियोमा। मैले भने नि उहाँ त हाम्रो सेलिब्रेटी हो कि। अनि अहिले चाहिँ यात्रामा सँगै हुँदाखेरि चाहिँ मेरो जीवनको अर्को एउटा मिराकल हुन्छ नि दाइ, जसलाई हामी सेलिब्रिटी मान्दै सेलिब्रिटी बन्ने सपना देख्यौँ होइन रेडियोमा हुँदाखेरि, उहाँ नै आज मलाई सेलिब्रिटी बनाउनको लागि अथवा मलाई अलि राम्रो तरिकाले ब्रान्डिङ गर्नको लागि टिममा बसेर काम गरिरहनु भएको छ कि। अनि यो पनि मेरो जीवनको एउटा मिठो मिराकल हो।
कस्तो राम्रो कुरो।
सो
मलाई आज बडो खुसी पनि लागिरहेछ र बडो म पनि भावनात्मक नै भइरहेको छु, दुवै हिसाबमा छु। मलाई नि त्यो किन भन्दा मेरा पनि आँखा रसाइरहेछन्, जसरी प्रकाशको आँखा रसायो, जुन आत्मीयता, जुन माया, जुन एउटा मार्गनिर्देशन, जुन एउटा अभिभावकत्व जुन रूपमा दिलले निर्वाह गरेको हो नि प्रकाशका लागि, र आज प्रकाश जुन उचाइमा हो होइन, त्यो कस्तो अर्कै सुन्दर पक्ष छ क्या। यो मित्रता भनौँ, यसलाई पारिवारिक एउटा सम्बन्ध भनौँ। आफ्नै दाइले पनि त भाइलाई यति गरेको पाउँदैनौ नि, आफ्नै बुवाले पनि त छोराको लागि यति गर्न सकेको हुँदैन होइन, परिवारका सदस्यहरूले पाउँदैनौ क्या।
हो हो,
तर त्यो एउटा परिवारको सदस्यभन्दा पनि नजिक भएर, एउटा रगतको नाताभन्दा पनि नजिक भएर
अनि मैले यो अहिलेको समयमा चाहिँ यति धेरै, यो अहिलेको यो प्र्याक्टिकल युगमा चाहिँ मैले यति धेरै असल मान्छे चाहिँ मैले भेटेको थिएन कि दाइ, साँच्चीकै हो दाइ चाहिँ साह्रै
साँच्चीकै देऊ
होइन, मलाई चाहिँ उनको र मेरो सम्बन्धमा चाहिँ ठ्याक्कै त्यो सम्बन्धलाई के न अहिले मैले भनेको थिएँ नि के नाम दिनु मिल्छ, तर उसलाई मैले त्यति आँखा चिम्लेर विश्वास गर्न सक्छु कि म अहिलेको सफलताले होइन, आजको उचाइको प्रकाश सपुतलाई त जसले पनि विश्वास गर्छ होला, तर मलाई हिजोको प्रकाश सपुतको त्यो स्ट्रगल, त्यो गायकी, त्यो प्रतिभा, त्यो असल मान्छेभित्रको एउटा भावना, त्यो बेलादेखिकै प्रकाश सपुत चाहिँ मेरो लागि चाहिँ प्रियकर हो।
असल मान्छे हो कि, एज अ ह्युमन बिइङ चाहिँ
भने कुनै स्वार्थ त छैन नि, होइन, केही त छैन, स्वार्थ केही छ
आज आज आज
केही पनि छैन दाइ, केही पनि छैन।
त छैन। तर जब मन मिल्छ,
हामी मिलेर काम गरिरहेका छौँ, मिलेर गरिरहेका छौँ। बरु मैले यो हाम्रो सम्बन्धमा चाहिँ अलिक बढी म हाबी हुन्छु, मैले आफ्ना कुराहरू राखिहाल्छु, आफ्ना समस्याहरू भनिहाल्छु, तर दाइले चाहिँ अलिक कम भन्नुहुन्छ, किनभने अलरेडी उहाँलाई मेरो भारी ठुलो छ जस्तो लाग्छ नि त। यो अलरेडी यति धेरै ठुलो भारी बोकेको छ, उसलाई फेरि मेरा सानोतिनो किन थपिदिउँ मेरा पोकाहरू भन्ने सोच्नुहुन्छ होला। त्यो चाहिँ अलिकति कहिलेकाहीँ खड्किन्छ, मलाई थाहा भएन।
तर यो कार्यक्रमले दुईजनाको सम्बन्धलाई यति मजाले उदाहरणको रूपमा लिन्छ, हो यस्तो पो हुनु आउँछ क्या।
होइन, हामी दाइले मलाई असाध्यै सचेत पनि बनाउनुहुन्छ कहिले, जस्तो कि हामी चाहिँ मलाई पहिलो कुरा चाहिँ मान्छेहरूलाई थाहै हुँदैन कि मलाई कसैले प्रयोग गरिरहेको अथवा मैले कसैलाई आफ्नो फाइदाको लागि केही गरिरहेको कहिलेकाहीँ हामीलाई थाहा हुँदैन नि त। सो दाइहरूले चाहिँ बाहिरबाट बसेर हेरिदिनुहुन्छ, अनि यो मान्छेले तिमीलाई यो हिसाबले प्रयोग गर्न खोजिरहेछ अथवा तिमीले चाहिँ त्यसलाई यस्तो नराम्रो केही गर्यौ है भनेर। अनि म कहिलेकाहीँ मलाई त्यस्तो केही आफ्नो स्वार्थको लागि केही नराम्रो गर्न त्यस्तो खुरापाती कुराहरू केही आयो भने पनि म मेरो दिमागमा चाहिँ दाइको अनुहार अगाडि आउँछ कि होइन, सबभन्दा अगाडि चाहिँ उहाँको अगाडि म किन आफ्नो स्वार्थलाई बेइमान गर्न सक्छु, नराम्रो गर्न सक्छु भन्ने लाग्छ कि।
कस्तो भावनात्मक कुरा आयो। अब चिठी पाउँ, फ्रेमिङ भएर आउँछ। अब यो चिठीले धेरै कुरा बोलिसकेको छ।
हो।
मलाई चाहिँ साह्रै खुसी लागेको छ।
दुई दाजुभाइका कुराहरू, भित्री कुराहरू, ती बाल्यकालदेखिका कुराहरू, ती गुह्य कुराहरू सबै आयो नि त। बडो खुसीको कुरो मेरो लागि। अब यो सँगसँगै उपहार दिने मेरो बानी छ, यो पनि राम्रो बानी हो नि,
राम्रो राम्रो।
होइन? अब प्रकाशलाई त कति धेरैले उपहार दिन्छन् होला, दिललाई चाहिँ खासैले दिन्छन् दिएनन्, अलिक कम नै आउँछ होइन?
मलाई चाहिँ अलिक कमै छ, कमै छ।
के मलाई सुनाउनु भयो कि के हो?
यतातिर हेरेर भन्नुपर्छ है। फेरि मैले यो प्रकाशले उपहार दिने गरेको छ कि छैन भनेर सोध्दिनँ, यताबाट यता हेरेर भन्ने बित्तिकै म बुझिहाल्छु।
होइन दाइले यति भनेपछि पुगिसक्यो,
थाहा भएन, बुझिहाल्नु।
पुग्यो नि त।
पुगिसक्यो।
अब अर्कोचोटिदेखि संसारका विभिन्न देशमा प्रकाश पुगिराख्दाखेरि
जति नै भावुक भए पनि होइन, उपहार चाहिँ दिँदैन।
ओके, अब यहाँ यो चिठी फ्रेमिङ भएर आइसकेको छ।
ए कति छिटो दाइ हो।
यो प्रिय प्रकाश भनेर दिलले लेखेको यो चिठी दिलले पनि त प्रकाश भाइलाई दिउँ, आफ्नो भाइलाई,
हो ओहो ल, thank you thank you है,
हस्, thank you. ओहो दाइ, धन्यवाद दाइ। यस्तो जमाना है, चिठी टक्क फ्रेममा हालेर
होइन त?
यहाँ आएर लेख्ने भयो।
हामी त्यो चिठी खाममा हालेर पठाउने जमानाको।
यो मैले सम्झना गराएँ, कति राम्रो कुरो। अब प्रिय दिल दाई लेखाएको छ, धन्यवादको चिठी छ यो, त्यो त्यहाँ त राखौँ, यो दिललाई दिउँ यो।
Thank you thank you Prakash
okay जी भन्ला जस्तो लाग्यो मलाई।
Prakashji भन्यो भने फेरि यही
के के भन्नुहुन्छ भन्नुहुन्छ।
के गर्नु अब यहाँ यो अब हाम्रो स्पोन्सर भनेको त यो करेन्ट नुडल्स हो। करेन्टको तर्फबाट अब दाईलाई धेरै उपहार दिए जस्तो लागेन, आफै दिउँ।
अँ है, ल धन्यवाद दाइ है त। मेरो तर्फबाट तपाईँले उपहार
करेन्टले यो मौका दियो।
तर यो
दिएन भन्ने यो गुनासो गर्नुभएको थियो। हाम्रो मुभीमा पनि पार्टनर छ
मेरो एउटा साथी
मार्फत।
आयो ल त्यो उपहार।
हस्, thank you thank you दाइ।
अब यताबाट यता प्राप्त गराउनु पर्यो नि, म त फेरि यो बानी गर्छु नि त, हो।
होइन तपाईँ एउटै ल्याउनु।
मबाट अर्को मान्छे
दाइले फेरि अस्ति पछि कुरा गर्नुहुन्छ त, तिमीलाई मैले दिएको थिएँ त त्यो एकचोटि नुडल्स।
ए हो
ल संयुक्त
करेक्ट।
दिल, ल
रूपमा दियो नि त।
ल
ल ल
ल
ल कान्छो भाइलाई
संयुक्त रूपमा प्रकाशलाई, कान्छो भाइलाई।
ल, all the best.
र प्रकाश बसन्त हो, बसन्तको बहार आउनु जरुरी छ। जुन सोचका साथ बसन्त बनेको हो त्यो बसन्तले त्यो किसिमको सफलता हासिल गरोस्। प्रकाशलाई शुभकामना, दिललाई शुभकामना, सम्पूर्ण
धन्यवाद दाइ।
Thank you
बसन्त टिमलाई शुभकामना
Thank
thank you दाइ, thank you
है।
you दाइ,
दाइ।
Thank you.
धन्यवाद।
र अब यो वात्सल्यले पनि यो कार्यक्रमलाई साथ दिएको छ, वात्सल्यलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much. जो जो जोडिनु भएको छ तपाईँहरू सबैलाई धन्यवाद। अब कार्यक्रमबाट हामी छुट्टिन्छौँ। छुट्टिँदै गर्दा दिलको अलिकति त्यो कविता सुनौँ, अनि यता प्रकाश उर्फ बसन्तका पनि केही कुरा त सुन्नै पर्यो, त्यो पनि साङ्गीतिक रूपमा।
माया आफै मनबाट रसाउँछ, त्यही रसले रुवाउँछ हँसाउँछ, जुन लायो झलक भर नहुने मायासँग बसेको अलग। Thank you दाइ।
आहा, कस्तो मिठो सुनिरहँ लाग्ने मान्छे है।
बसन्त चैत 22।
अब यता
ओके। प्रिय प्रकाश,
आहा,
जन्मजात उत्पीडनमै राख्न त तिमीलाई जन्मदैदेखि थालेको हो यो समाज र व्यवस्थाले। तिमी अनेकन उत्पीडन छिचोलेर मात्र तय गरेका हौ आजको यात्रा र सफलता। लखेट्न त खोजेकै हो उति बेलै परदेश चरम अभाव र गरिबीले। लखेट्न त खोजेकै हो उति बेलै परदेश चरम अभाव र गरिबीले। तिमीले अभाव र गरिबीसँग आँसु र पसिनासँगै पौठी जोरी खेलेर जोगाएका हौ आफ्नो स्वाभिमान। सम्भावनासहित उदाउँदा उदाउँदै निमट्न त खोजेकै हो तिमी र तिम्रो सपनाहरू आफ्नै क्षेत्रका महारथीहरूले। ढल्दै फेरि उठ्दै हिँडेपछि मात्रै हो आजको चमत्कारिक सफलता र वाहवाही। त्यसैले प्रिय प्रकाश, फेरि तिमीलाई सकेसम्म ढलाउन नत्र गलाउनसम्म पनि अपनाइनेछ यहाँ अनेक हत्कण्डाहरू, खनिनेछन् विभिन्न स्वार्थ समूहले तैनात गरेका कथित सेनाहरू, पोखिनेछन् कुण्ठाग्रस्त मगजहरू। तिमीले पहिलेको उत्पीडनमा जस्तै, चरम अभाव र गरिबीको दौडानमा जस्तै यो सङ्कट र सकसमा आफूलाई दृढ बनाएनौ भने तिमी मात्र हार्ने छैनौ। हार्नेछ एक इमान, हार्नेछ एक सृजनशील साधक, हार्नेछ लेखिन बाँकी सिर्जनाहरू, हार्नेछ गाइन बाँकी गीतहरू, हार्नेछ रङ्गमञ्चको एक उदीयमान प्रतिभा। Thank you दाइ,
साह्रै भाग्यमानी मान्छे प्रकाश है, किनकि दिल जस्तो दाइ पाछ, खुसी लाग्यो जसले यसरी सोचेर विचार गरेर भाइलाई अगाडि बढाएको छ, हौसला बढाएको छ।
thank you दाइ,
Thank you, साह्रै खुसी लाग्यो।
Thank you दाइ।
सधैँ जय होस् मेरो भाइहरूको।
thank you, thank you.
Thank you.
Current Noodles presents Mero Euta Saathi Cha Reloaded with Naresh Bhattarai. Title sponsor Current Hot and Spicy Noodles. Powered by
Pond's Institute's Detox Face Wash. No bhari bhari, only bright skin. Miracles happen.
Supported by
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
Filly Tea.
सन्तान प्राप्तिका लागि वात्सल्य,